इमेजिन गरौँ र आजभन्दा 15 वर्षपछि बच्चाहरूले कुद्दा सुन्दा एउटा मेसी थियो अनि एउटा रोनाल्डो थियो अनि यसो भयो अनि मेसीले जित्यो, त्यसपछि लास्टमा दुवैजनाकोमा रोनाल्डो जित्यो भन्दा that story will make them to join football, man.
draw भयो।
त्यो like for generation to come यो स्टोरीले दामी इन्सपायर गर्छ जस्तो लाग्छ। त्यही भएर मलाई यो पालि चाहिँ किन किन रोनाल्डो सपोर्ट गर्न मन लाग्यो मलाई।
अनि बाबा आउँथ्यो क्या ब्रो 12-1 बजीतिर क्या ब्रो टिभी हेर्नलाई राति सुताउनलाई होइन।
वर्ल्ड कप हेर्नुलाई होइन,
अनि मैले एक दिन चाहिँ ढोका लाएर सुतेको थिएँ क्या चुको लाएर। हामी चुको लाएर सुत्ने बानी थियो अनि World Cup came and then हुन्छ नि I forgot that I had to open. बानी परिसकेको थियो नि त नि कहिले त पुरै सिटी नै अवेक हुन्थ्यो होला वर्ल्ड कपले गर्दा होइन। त्यही भएर हल्ला गऱ्यो होला रात 2 बजी, I don't know, but the whole neighborhood found out मेरो जस्तो 3-4 दिनै हल्ला भयो क्या त्यो चोकमा पनि।
निन्द्रा पर रहेछ।
ए त्यो त निन्द्रा त निन्द्रा रहेछ तेरो बाउहरू तेरो फुपूहरू राति ओ के ढोका लाएर सुतेको।
ए ओके, त्यस्तो तिमीलाई थाहा छैन नि उत्सव, तिमीले कुनै बेला नि तिमी हत्यारा हुन सक्छौ, तिमी माथि त नजर राख्नुपर्छ भने जस्तो कुरा भएन। प्रोफाइलिङ गर्नु पऱ्यो नि त। म यदि हो भने र म जस्तो एउटा मान्छेले त त्यो एउटा सर्टेन चिज त नगर्दै हिँड्ला।
तर त whole area is so big क्या, होल बानेश्वर जस्तो छ नि त नि। अनि there is that big house, there is a big bar. तर के
अहिले पछिल्लो समयमा आएर बिरयानी खान थालेछ।
फोटोमा हाँस्छ।
हाँस्छ, हाँस्दाखेरि जिब्रो पनि निकाल्छ बाहिर होइन। अनि यसरी यसरी फुटबल खेल्छ, जिस्काएको गर्छ अरूलाई यसरी
होइन, फुटबल खेल्छ नि यसले। ए
खेलाडी हो, खेलाडी हो।
गर्दै खेल।
लास्टमा DEZNUTS अनि तिनवटा एपोस्ट्रोफी टाइपको दियो क्या आइफोनको भोइस मेलले क्या त्यो टेक्स्ट ट्रान्समिसनमा। म त कस्तो र्याप म्युजिक सुन्ने सिरी रहेछ यार भनेर सुनेको क्या मैले। 90sको ऱ्याप पनि सुनेको रहेछ सिरीले भनेर।
These nuts.
डिज नट्सतिर
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Welcome to Chilpil.
Yes, Chilpil
A magic words the magic words त्यही तिनवटा।
अझ दामी छ दाइ अहिले त।
Welcome to Chilpil भनेको भ्याट्ट भुत्ती बोलिहाल्छ यहाँ। आज हामीसँग हुनुहुन्छ गिरिश खतिवडा दाई। Welcome back दाई, welcome back.
अनि welcome Kshitij.
Thank you very much दाई, तपाईँलाई पनि welcome.
र आज तपाईँले याद गर्नुभएको होला, हामी तिनजना जर्सी लगाएर आएका छौँ।
ए जर्सी लाएर छौँ।
जर्सी प्रत्येकले जर्सी लाग्नु भएको छ। उतापट्टि कुनामा गिरिश दाई अर्जेन्टिनाको मेसीको जर्सी लगाएर बस्नु भएको छ भने यता बिचमा फ्रान्सको खै कुन कुन हो जर्सी लगाएर क्षितिज बसेर, यतापट्टि म चाहिँ यसपालि रोनाल्डोलाई सपोर्ट गर्नलाई पोर्चुगलको पोर्तुगाल दाइ, योपालि म पोर्चुगल हो नि,
मलाई पनि थाहा छैन, जे जर्सी दिनुभयो मैले लगाइदिएको छु। पोर्तुगाल
पोर्तुगाल,
पोर्तुगाल। म
पोर्तुगाल
पोर्तुगाल, पोर्तुगालको राजधानी लिस्बन, लिस्बन,
मेसी फ्यान हो, तर योपालि मलाई रोनाल्डोले जित्नुपर्छ। लिस्बन, पोर्तुगाल, पोर्तुगाल भन्छ नेपालमा होइन,
पोर्तुगाल, पोर्तुगाल, पोर्तुगल।
पोर्तुगाल।
पोर्तुगाल। के छ नि अब, के छ केटा आज, के छ आज, के फुटबल हो?
पोर्तुगालमा के छ दाइ? पोर्तुगालमा
पोर्तुगालमा रमझम छ नि, तयारी छ उनीहरूको, फुल तयारी छ। योपालि कप हाम्रै देशमा आउँछ भन्ने तयारी छ, किनकि उनीहरूलाई थाहा छ फुटबलको स्टोरी कहिले एकदम गुड एन्डिङ पनि हुन्छ भनेर। सो त्यो हिसाबमा भन्ने हो भने of course Portugal is ready to lift the World Cup.
तपाईँ त अनि यतातिरको मान्छे होइन त?
होइन राजा, म कहिलेकाहीँ फुटबल मात्र होइन, कहिलेकाहीँ स्टोरी र इमोसनतर्फ पनि लाग्नुपर्छ। इमेजिन गरौँ र आजभन्दा 15 वर्षपछि बच्चाहरूले कुद्दा सुन्दा एउटा मेसी थियो अनि एउटा रोनाल्डो थियो अनि यसो भयो अनि मेसीले जित्यो, त्यसपछि लास्टमा दुवैजनाकोमा रोनाल्डो जित्यो भन्दा that story will make them to join football, man.
draw भयो
त्यो like for generation to come यो स्टोरीले दामी इन्सपायर गर्छ जस्तो लाग्छ। त्यही भएर मलाई यो पालि चाहिँ किन किन रोनाल्डो सपोर्ट गर्न मन लाग्यो मलाई रियली यार भित्रबादेखि।
आज म लिसनिङ मोडमा हो, म सिकिरहेको छु फुटबल।
त्यो ए ओके,
सो
ओके, सो
म पनि त्यही हो, म त सधैँ लिसनिङ गर्नु।
हो दुईजना कुराहरू म सुन्छु, म बुझ्छु, अनि लास्टमा गएर केही मैले भ्यालु दिन सकेँ भने जोडौँला, नभए म आज वेस्ट अफ
मैले फुटबलको कुरा यति नै हेर्दै सकिसक्यो।
होइन सक्यो, फुटबल कुरा थियो। So let's
झन्डा जाँदैछ, लुगा लगाएको जाँदैछ,
लागेछ।
enjoy the World Cup
त्योभन्दा कुरा गर्ने हो।
ए फुटबलको भाइब्स मात्र दिने हो, अन्ली भाइब्स,
responsibly. भाइब्स
भाइब्स मात्रै
अन्ली भाइब्स। झन्डा सन्डा
मात्रै
गएर हामी कहाँ अब।
राखेको छ। अब हरेक रेस्टुरेन्टमा जाँदाखेरि झन्डै झन्डा देख्न पाइन्छ फुटबलको टाइपको।
बेला बेला हिँड्दा हिँड्दा गर्दै हिँड्नु क्या, वर्ल्ड कप लागेको छ कि।
के सिटी बजाउँदै
यतिकै क्या, अब सिटी सिटी छैन होइन, मान्छेलाई त वर्ल्ड कप फिभर क्या अब दादा, बिरामी भयो त्यो।
वर्ल्ड कप फिभर भनेको त्यो हो।
अँ, बिरामी भयो नि त अब।
बढी बियर खान पाइयो, घुम्न पाइयो क्या टाइपको होइन, रेस्टुरेन्ट जाने बहानाहरू
साइजो भयो क्या त।
ल
टाइपको।
अब सबैजना जाने सधैँ सधैँ बियर खाँदा दिउँसो वर्ल्ड
भर्खर क्या
सधैँ World Cup, let's go
cup भन्थ्यो है, दामी हुन्छ त्योमा।
Just go responsibly.
baby, get me some beer, beer छ मलाई दिउँसो यो वर्ल्ड कप लाग्यो, कम।
ल
हो, तर एकदम
मेरो टोनहरू पनि दामी वर्ल्ड कप टाइपको फिभर टाइपको।
आफ्नै
ओ कम ब्रदर, ल ल ल, गरम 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 टाइपको होइन।
आइसक्यो आइसक्यो।
क्यारेक्टरमा आएँ म, क्यारेक्टरमा आएँ।
आयो आयो, वर्ल्ड कपको ठ्याक्कै टोनै यही हो, टोनै यही हो नि ब्रो।
पुरै।
अन्त के गर्नु ब्राजिल, अन्त ब्राजिल अँ बोल्नु नि त।
गर्नु माछा चाहिँ बोल्दैन हो नि त।
अन्त
तपाईँ के हो सपोर्ट? कोही न कोही होला तपाईँ त।
मैले के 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 आँखा छैन, आँखा छैन टाइपको फुटबल खेलाडी पनि
ए ओके, अर्जेन्टिना। ए ओके, ए ओके। होइन, म त यस्तो गर्दा ऐना हेरेर हो कि जस्तो लाग्यो क्या।
ल।
आमामामा। तर होइन, जस्टिस हेज बिन सर्भड। अनि त्यही भएर योपालि चाहिँ क्वार्टर फाइनलमै भेट हुनसक्छ दुईजना, तपाईँ र मेरो। अनि क्वार्टर फाइनलमा तपाईँलाई मैले हराउन सक्छु, त्यस्तो भयो त्यसो भन्ने लाग्छ।
त्यस्तो टाइपको।
अनि
यहाँ चाहिँ फेरि म्याराडोना
मेसी
होइन, म्याराडोनासम्मको लेगसीहरू जोडेको फेरि।
छ छ छ त्यहाँ एउटा स्टार म्याराडोनावाला नि, म्याराडोनावाला स्टार पनि छ त्यहाँ एउटा।
Come on man, you playing with me? Come on man.
सही हो।
दाइ छिरिसक्नु भयो त्यहाँको भाइसँग वर्ल्ड कप
अनि दादा
होइन, त्यो तुरन्त होइन, पर्सनली लाग्न सक्दैन मलाई।
भयो त्यसो भनेर।
दादा, अनि के आज बिहान कहाँ उठेर कहाँ गएर?
के हो भन्छ नि कसैले,
एकदम त्यो धेरै पानी हालेर ममफुली।
बदाम मुमफुली टाइपको, मुमफुली
अँ
हो र, त्यही हो र, होइन होला।
होला।
मुफ भन्न गाह्रो हुन्छ नि, मामफुली सजिलो नि त। कहिलेकाहीँ त्यो लोकल लिङ्गो चेन्ज हुन्छ क्या, किन भन्दा त्यो त्यहाँको मुफली भन्न गाह्रो हुन्छ, मामफुली भन्ने सजिलो हो।
मुमफली।
त्यो लोकल लिङ्गोले चेन्ज गरिदिन्छ क्या।
प्रतिले मलाई भोइस मेल छोडाएको थियो नि अस्ति होइन,
के त त्यस्तो?
के के भनेर भोइस मेल छोडाएको थियो होइन, तर त्यो एप्पलको भोइस मेलले चिनिदियो क्या, कस्तो भने लास्टमा गएर डिज नट्स पनि लेखेको, कसम कसम मैले डिलिट गरेँ होइन। लास्टमा DEZNUTS अनि तिनवटा एपोस्ट्रफी टाइपको दियो क्या आइफोनको भोइस मेलले क्या, त्यो टेक्स्ट ट्रान्समिसनमा। म त कस्तो म्या ऱ्याप म्युजिक सुन्ने सिरी रहेछ यार भनेर सुनेको क्या मैले, नाइन्टिजको ऱ्याप पनि सुनेको रहेछ सिरीले भनेर सुने, डिज नट्स दिएर।
These nuts.
मैले फेरि भोइस मेल सुन्न पहिला टेक्स्ट पढेँ क्या मैले, ल म्या डिज नट्स, आइफोनको टेक्स्ट ट्रान्सक्रिप्सन पढेँ सुनेँ, अनि सुन्दै त्यो हेर्दै सुनेको त ठ्याक्क मिलाउँदो रहेछ है। त्यो ब्रोले नि त एउटा एक्सनमा भनेको थियो नि त मलाई त होइन।
दाइमा आज आउन भ्याउँदिनँ।
होइन ऊ होइन यो what's up man where you at man के टाइपको हुन्छ नि होइन, हाला ब्याक म्यान कुनै के हुन्छ नि, डिज नट्स त्यो हामी खेल्छ नि क्यारेक्टर बेलामा बेलामा
Mic mic
अनि त्यसले पनि त्यसरी नै बोल्थ्यो सिरीले पनि।
होइन। त्यसरी लेखेको के होइन, त्यो त भोइस
ए
लेखा ट्रान्सक्रिप्ट।
रेकर्ड हुन्छ नि, त्यो लेखेँ नि लेखेँ डिज नट्स चाहिँ क्यापिटल DEZ अनि NUTS तिनवटा एपोस्ट्रोफी टाइपको डी।
होइन, त्यो त सबसे इजी काम भइसक्यो अब त एआईलाई त्यो चिज।
त्यो नट्स भने एक्सप्रेसिभ भन्ने थाहा पाएँ, एक्सक्लेमेसन मार्क्स दियो होइन। So but it was funny to read that from C ऊ के आइफोन।
घर घरमा एलेक्सा सेलेक्सा फोन राखेर कल्चर सिकिसक्यो।
सिरी
ओए हाँस्दाखेरि आँसु आउने चाहिँ के हो यार, रुँदा पो आउँछ होइन, कनेक्सन चाहिँ हाँस्ने रुवाउने एउटै कुरा हो टाइपको, is happiness sadness the same thing टाइपको
त्यो हाँसरी आउँछ आउने भनेको।
जस्ट हरेक इमोसनमा रोइदिने हो क्या हाँसेको कहाँ काम के इमोसन
होइन। आँसु चाहिँ किन आउँछ?
होइन, हरेक
क्या।
होइन ए लाइटले लाइटमा लाइट
इमोसनमा चाहिँ आँसु किन आउँछ भन्दाखेरि रिस उठ्दा नि त आँसु आउँछ नि।
त्यही त
होइन, लाइटले रिस, लाइटले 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 रिस उठ्छ
स्याड, रिस उठ्दा, हाँस उठ्दा, ह्याप्पी।
हावा मान्छे यार, लाइटले भनिदिनु भयो लास्टमा आएर यार।
होइन, लाइटले नै होला।
अरे पग्ले यो त खुसीको आँसु है भन्ने टाइपको पनि एउटा हुन्छ।
ए
त्यो त खुसीको आँसु त हुन्छ, अझ इमोसन हाँस्दा त हाँस्दा not emotion, emotion त हुन्छ
इमोसन आयो नि त, खुसी भनेको इमोसन भयो नि त। हाँस्दा पनि एउटा इमोसन जस्तो भयो भने के भयो के भयो त नि, रमाइलो इमोसन हो नि।
तर यस्तो यो खुसीको आँसु भने रमाइलो इमोसन हो। खुसीको आँसु भनेको चाहिँ आमाहरूले एकदम युज गर्ने हो।
यस
जजबात पटल्टी आमामामा।
आमा
यो चाहिँ गरे दामी दामी कुरा भयो।
अनि आज बिहानको भन्नु न दादा, बिहान उठेर के गर्नुभयो आज?
त्यही त।
What did you do?
बिहान उठ्ने बित्तिकै मैले अन्डा र रोटीको बेरेर खाएँ, ऱ्याप एग रोल भनौँ न त्यसलाई होइन, wrap roll, egg roll homemade.
आम्मो एग रोल, wrap roll, जे भन्दा नि भयो। उठ्ने बित्तिकै ऱ्याप खान्छु रे।
ड्याङ ऱ्यापै खाइदिन्छु, विथ ऱ्यापमा डबल पनि जोडेर खाइदिन्छु म त होइन, उठ्ने बित्तिकै ऱ्याप खाइदिएँ होइन।
त्यही ऱ्याप।
अनि त्यसपछि अनि त्योपछि सिधै विशाल भन्ने भाइलाई फोन गरेँ, काजीलाई।
Water.
काजीले फेरि हाम्रो the rapper भन्ने प्रोग्राम आउँदैछ नयाँ हिमालयन टेलिभिजनमा, त्यो हेर्दैछ।
ए ओके,
ओके ओके ल।
The ऱ्यापर रे।
so हाम्रो बेलामा सल्लाह भइरहेको हुन्छ होइन कि अब कहाँ कुन स्टेपमा छ, अब रेकर्डिङको इन्ट्रो गर्ने कि के गर्ने भनेर।
ओके।
सो हामी भेटिरहेको हुन्छौँ। सो मैले फर्स्टमै उसलाई कल गरेँ, what's up man, what's the plan for today, what's going on भनेर फोन गरेँ। दाइ आज don't forget your duty, ग्यालेक्सी पब्लिक किन ड्रामेटिक बनाएर भन्ने हो नि, होइन र? ड्रामेटिक भयो, अति बढी ड्रामेटिक भयो कि के भयो?
दामी भयो क्या।
ठिक छ, मिलिरहेछ, दामी भइरहेछ।
मैले बिर्सिसकेको थिएँ क्या तपाईँको ग्यालेक्सी
मलाई पनि याद थिएन।
कि मेरो क्यारेक्टर बिर्सिसकेको त कि?
मिलिरहेछ भन्नु न। Galaxy public school.
Off हानेको म क्यारेक्टर फेरि आउनु पर्छ क्या कसरी।
मुख छाड्यो पनि अफ हान्ने, आफूले आफूलाई पनि अफ हान्ने, कसम कस्तो तपाईँ त फेरि अफ भयो।
जोनबाट जाए एकछिन जान्छु एकछिन बिच नरोक नि त एकछिन। Silence, silence, silence.
म उता
Silence. What's up, man? World Cup, Happy World Cup है। वर्ल्ड कप आउँदैछ सबैजना है, वर्ल्ड कप हेर्नुपर्छ है। म मेसी हो है। होइन, भाइ पनि ल्याऊँ, पोडकास्ट पनि गरौँ। So what's up Vishal, what's up Vishal भने विशालले अनि दाइ don't forget आजको ड्युटी, फर्स्ट ड्युटी चाहिँ के अरे, ग्यालेक्सी पब्लिक स्कुलमा rap class, Galaxy Public School, how to rap How to rap.
class.
फेरि हाँस्छु यो के भयो, हाँस्दा हाँस्दै हाँस्छु नि यार।
बुढो भयो नि दादा।
तपाईँको आँखामै प्रब्लम पनि हुनसक्छ।
सिधै ग्यालेक्सी पब्लिक स्कुल गयो, अनिखेर ऱ्याप क्लास सिकाइयो एक घन्टा, मल मजा आयो।
के हो हामीले ऱ्याप क्लासमा हामी स्टुडेन्टलाई के सिकाउनु?
कस्तो ऱ्याप क्लास हामी जस्तै लेडीहरूलाई हो?
हो rap
होइन, मैले चाहिँ अब यसो
कि पहिले खतरा हुनुपर्छ?
बर्न ट्यालेन्ट चाहिन्छ।
होइन, यो 10 क्लास सकेपछि +2 जो जोइन गर्न आउँछ नि,
ए ल, हामीलाई मिलिहाल्दो रहेछ त।
तिनीहरूलाई चाहिँ एउटा extra like more like a promotional material for Galaxy Public School टाइपको हुन्छ।
ए, ओके, यो बिचमा एसईई र उसको ग्यापको बिचमा।
बिचमा एउटा के टाइपको हो।
अनि यस्तो बेलामा
सो I think अब फ्रम the school पर्सपेक्टिभमा थाहा छैन।
राम्रो कुरा सिकाउनु पर्ने होइन र भन्ने।
होइन, how to rap दामी कुरा हो नि।
दामी कुरा हो।
दामी कुरा हो किनभने मैले चाहिँ अब मैले भनेको छु सबैजनालाई, like we are all artist होइन, भगवान्ले सबैजना हामी we all rapper हुन्छ नि।
अनि बित्तिकै।
If you can speak, you can rap, you can sing, if you can walk, you can dance होइन, you can make move होइन। Who tells you what kind of move is the right move हुन्छ नि? If you got discover your own move भन्छु म चाहिँ होइन। सो म चाहिँ ऱ्याप सिकाउन सक्दिनँ भन्छु मलाई। Nobody can teach you rap, it's like art some you can teach होइन। The only thing you can do is put 10,000 hours in it होइन। प्र्याक्टिस नै हो, you have to put in a muscle. जो मसल मेमोरीमा हुने कुरा हो। You can like think and rap, you can like just part of muscle memory, practice नै हो। To become a musician is just practice, is nothing else that can make you musician होइन, it's just practice. अनि त्यतै भन्ने हो। So I can make you rap, I can teach you what rhyming is, I can teach you music यता सिकाउन सक्छु, I can teach you होइन।
Word play-हरू
त्यो भनेर प्र्याक्टिस तिमीहरूले गर्नुपर्छ भने सो होइन।
बुझेँ मैले त्यो त।
हामीलाई एउटा ऱ्यापर बनाइदिनु नि त अहिले यस्तो हामी पनि।
होइन, ऱ्याप त सजिलो छ नि त नि, के रिदम मिलाउनु त हो नि, बिटमा रिदम मिलाउनु। Anything music is, I think to anything artistic is easy खासमा, because we are all born artist, we have to find our self होइन। एउटा भोइस पत्ता लगाउने त हो नि।
कुन चाहिँ आर्टमा हुनु?
कुनै पनि यति इजी जस्तो त्यो भाइले पत्ता लाग्छ त, लाइक स्पिकिङ होइन, speaking, communication can be art भनेर।
यो खोज्दैछ।
कसो आर्ट, यही त आर्टफुल तरिकाले होइन।
अनि यसले सोच्ने टाइम पाउने भनेकै प्रोग्राममा हो।
म किन कस्तो सिरियस भइहाल्छु? And why मेरो sense of humor, I need to bring back my sense of humor, man.
दामी हो।
I used to be funny guy, man.
दाइ, जानु पऱ्यो फेरि हेर्नलाई सो एउटा।
तर wisdom, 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 man, wisdom.
Wisdom के म वाइज हुन थालेँ, man. I used to be a funny guy. I want to be a funny guy, man. I don't want to be guy. Wise is boring, man. I don't want to be boring.
हो र, wise boring हो र।
Wise funny guy said भन्दै आएको छ, तपाईँको नाम आउँछ नि त यार। Once a wise funny guides guide रे, funny guy.
Once a funny guy died, he became wise.
तर कमेडियन भएपछि वाइज हुनु गाह्रो होला है।
Huh? होइन, कमेडियन झन् वाइज होला नि म्यान।
के गर्दा विजडम दिने तरिका अलिक नराम्रो होला नि त कमेडीमा आएपछि फेरि।
धेरै। कमेडी।
होइन, यसो कमेडी हुनु झन् वाइज हुनुपर्छ होला नि ब्रो। किन भन्दाखेरि जस्तो भनौँ न, कमेडी त गाह्रो छ नि। जस्तो केराको बोक्रा पनि कोही चिप्लेर लड्नु पऱ्यो होइन। जस्तो you to actually have to make fun of somebody, like something होइन। मलाई अघिदेखि पनि के म I want to make fun of so many things. म सोचिरहेको थिएँ क्या, is this allowed to do भन्ने जस्तो रहेको थियो कि। जस्तो मैले जस्तो अघि मैले कतिवटा जोक्सहरू पाइरहेको थिएँ कि, तर मैले आफूलाई होल्ड गरेर बसिरहेको थिएँ क्या। So I think funny हुनलाई त जान्नु पऱ्यो नि त, without hurting any emotions funny हुन सक्नु पऱ्यो। I think त्यो वाइज हुनु, I think comedy is very एकदम वाइज हुनुपर्छ जस्तो लाग्छ मलाई त। किन अघि जस्तो मैले भनौँ न, अब I don't know, let's put ल कसो वाइज भएर तिमीहरू कसरी बताउन सक्छ है। यो मैले के भन्नु लागेको थिएँ, त्यो पोर्तुगल भन्ने बित्तिकै लिस्बन भन्ने कन्ट्री आयो मलाई, याद आयो मलाई, त्यस दिमागमा हाँस उठ्या उठै थियो क्या। आएर हाउ मैले कसरी कनेक्ट गरेर कसरी गर्ने होला एउटा कमेडी सो लाइक हुन्छ नि यसरी, तर विदाउट लाइक लिस्बनको मान्छेले कसरी सुन्यो भने he might get affected हुन्छ नि होइन, रिसाउन सक्ला नि त, what the hell भनेर।
होइन, त्यो त
ए, नसुन्ला भनौँ भन्दैन, हाम्रो नेपाली पनि कोही नहोला, त्यसको साथी होला, ओ हेर्न यसो भन्यो भनेर।
भन्नेले।
भनेर।
भन्दैमा त के हुन्छ त, शब्दै लिने नमिल्ने हो र?
फनी हुन गाह्रो छ नि, होइन र? मैले बुझेको सो त्यो भन्न मिल्दैन नि त, यो भन्नु मिल्दैन।
फनी हुन गाह्रो छ त।
यति गाह्रो चाहिँ थिएन त, गाह्रो चाहिँ गाह्रो त तपाईँको त लास्ट गाह्रो।
अनि जस्तो रसियनले होइन, एकदम हार्डकोर हार्डकोर टोन भएको रसियनले लिजबन भन्यो भने त त्यही सुनिन्छ नि।
धेरै सोच्नुपर्ने रहेछ त।
यस्तो त अब त्यो लेस्बियन
त्यही कस्तो मजाले मिलाएर भन्यो नि त तिमीले त।
होइन, अब
कमेडी गर्ने।
See, you made it funny, man. You made it funny, you know?
तपाईँ ठाडै भन्नुहुन्थ्यो भन्ने कुरा।
No, I was, yeah, see, अब ऊ भयो कस्तो मजाले।
म पनि पहिला ठाडै भन्थेँ दादा, म पनि पहिला ठाडै भन्थेँ, म आजकल एकदम मिलाएर भन्छु। I switched to Russian, you know. I didn't say it. The Russian guy said it.
भनिदिन्छ अब। I play the character of Russian.
स्यागीले भन्छ।
म भित्र रसियन भूत चढाएको थियो, क्यारेक्टर चढाएको थियो।
स्यागीले भन्छ नि, say it wasn't me.
फेरि भन्छ मी। ल क्या सम्झिन सक्ने कनेक्टिङ डट्समा।
सङ्गत गर्नु न थाहा पाइहाल्नुहुन्छ नि, सिक्नुहुन्छ नि, ऱ्याप गर्नु सिकिहाल्नुहुन्छ तपाईँले।
होइन, सङ्गत गर्दै मैले धेरै कुरा सिकेको छु यार। म यार पहिला यार मुखसुख छाड्ने क्या, म दिलखोल मान्छे म, होइन?
ए, ओके।
पहिला अब भनौँ न, जस्तो माबाट मावाला त अलिकति अफै लाग्छ, भन्न कुल लाग्छ क्या। यिनीहरू त कुल हो। अनि यो केटासँग सङ्गत गर्नु थालेपछि त मैले क्या भन्नु थालेँ क्या, म रमाइलो लाग्यो, like I don't know, I just became expressive जस्तो लाग्नु थाल्यो क्या मलाई बानी भएपछि, होइन? I really म्यान हुन्छ नि, I became more expressive जस्तो लाग्नु थाल्यो। अनि मेरो अर्को एकजना ब्रो छ क्या, जीवन भन्ने ब्रो, लाइक हुन्छ नि, he's a corporate guy, he's an IT guy, he's a developer, IT guy, is very nice guy. अनि तर हामी चाहिँ आइटीको कुरा, के को बारेमा कुरा, लाइक हुन्छ नि, टेक्नोलोजीको कुराहरू, we talk some boring stuff, but we enjoy.
अङ्ग्रेज त्यही राखिदिनु दादा।
म बोरिङ कुरा गर्दा नि इन्जोय गर्छु नि। So we talk about this all this boring stuff, होइन? अनि त्यो मैले त्यसरी बोलिरहेको थिएँ कि उसँग धेरै पछि मैले त्यसरी
सिरियस कुरा गरेर?
सिरियस कुरा गर्दा, तर म दिल खोलेर कुरा गरिरहेको थिएँ।
Okay, okay.
हामी दिल खोलेर कुरा गर्छौँ, तर we talk about IT, we don't talk about entertainment, we talk about other stuff क्या भन्नु खोजेको, बोरिङ स्टफ, तर we are friends. Anyways, अनि एकछिन ऊ पनि क्या गल्ती थाल्यो क्या, and I saw like he was also freeing up, होइन? I'm like, "Dude, yeah man, यो ब्रो, म त त्यसरी कुरा गर्दैन थिएँ, होइन? अहिले मैले अलिकति ओपन गरिदियो पनि ओपन अप भइदियो, man, this is good, man, this good communication, man, जस्तो लागिरहेको क्या मलाई।
मान्छेले रिजर्भ भएर कुरा गर्छ नि त।
या म्यान, सो अलिकति फाउल वर्ड्सहरू पनि कहिले काहीँ कस्तो it's like या म्यान, के भन्ने अब हुन्छ नि, अच्छा है, दामी।
त्यसले लुज बनाउँछ नि त। लुज हुन्छ, त्यसले लुजन अप हुन्छ क्या।
तर अघिको टपिकमा गर्दाखेरि
ल, अब केही सोध्नु, लुजन अप गरौँ न एकअर्कालाई, लुजन अप गरौँ।
होइन, फेरि यो पनि याद गर्नुपर्छ, फेरि कुल हुँदा पनि फेरि दाइ भन्ने मान्छे मन पर्दैन फेरि।
ए, त्यो चाहिँ उल्टो है कस्तो।
ए, भन्नु फेरि यसो त्यही फनी हुनु
मिलाएर दिनु पर्यो। मिलाएर दिनु पर्यो। अगाडि राख्ने, पछाडि राख्ने हुनु पर्यो भन्ने थाहा हुनु
फनी हुन गाह्रो छ, वाइजै हुनुपर्छ भन्नु खोजेको।
Let's be त्यही भएर यो कुरा हाम्रो लेस त guys.
Football!
Why is everybody off?
Messi!
Why is everybody off? Huh? Why is everybody off? Let's be on. Let's be on. Everybody needs to be off.
Let's be on. Let's be on.
Have Red Bull. Let's be on. Let's be on.
We need more lesbian.
Let's be honest.
We need more people to be active.
Lesbian.
Let's be on. Don't be off. Have some energy drink. Let's be on.
फोनमा कुरा गर्ने होइन आज, कलिङ लिने होइन?
ए, कलिङ लिने दादा।
सुरुमै हानिदिने।
हान्दिने, हान्दिने,
हान्दिने, त्यो पनि हान्दिनु, रमाइलो।
कसलाई हान्ने?
हान्दिनु कसो?
कसलाई हान्ने? अलिकति ठुलै व्यक्तित्वहरूलाई हान्ने कि अलिकति अब कस्तो खालको हान्ने भनौँ न?
हामी उसलाई हान्नु।
मेरो लागि मेरो लागि ठुलो व्यक्तित्व भने त्यही त्यो साइडको चिया पसले टाइपको हो है।
कमेडीलाई हान्नु न।
उसलाई हान्न मिल्दैन।
कसलाई?
त्यो भाइरल बाबा।
भाइरल बाबा?
Life damage.
Life ड्यामेजलाई?
यस्तो ऱ्यान्डम हानिदिनु भयो त अहिले।
अँ, लाइफ ड्यामेज भेट्नै भएको छैन मलाई।
मैले पनि
मैले पनि भेटाएँ नि त यार।
भेट्नु होइन, यहाँ बोलाउनु थियो, बोलाउनु पाएँ उहाँसँग त जानुपर्ने हो नि त उहाँ, होइन?
एकचोटि यहाँ बोलाउनु मन लाग्छ मलाई। गफ गर्नु।
हामी त गुफाभित्र जानुपर्ने हो कि गुफाभित्र।
हामी एक दिन एकदम ग्रुपै बनाएर भेट्न जाउँ न भाइरल बाबालाई।
ग्रुपै बनाएर उहाँलाई होइन, गाडीमा हालेर गुफा हालेर जानुपर्छ।
हामी केटा मान्छे।
त्यो गुफामा पोडकास्ट हान्नुपर्छ।
अँ, दामी हुन्छ।
होइन, किनभने उहाँभित्र त केही न केही त छ नि त रियल। हल्का ट्रान्समा नै पुग्नु भएको मान्छे हो।
धेरै ट्रान्समा पुग्नु भएको मान्छे हो।
पत्ता लाग्यो, धेरै कुरा पत्ता लगाउनु भएको छ जुन हामीले देख्न सक्दैनौँ हाम्रो एङ्गलबाट।
एक्ज्याक्टली, यो
त्यो त्यस्तो इन्भाइरोमेन्टमा त्यहाँ गुफामा लगेर मजाले गफ गर्दै बिताएर के 8 घन्टा पहिला गफ, एकै ठाउँमा मात्र गफ गरेर पुरा जोनमा जाने, अनि त्यसपछि मात्र क्यामराम्यानलाई सुटुक्क फोन, अब चाहिँ खिच ल भनेर टेक्स्ट पठाउने, होइन? हामी सबैजना आँखा चिम्लिरहेछौँ, होइन? थाहा भइरहेको हिजो ट्याक्क आउँछ अनि खिच्दा।
होइन, भन्दा पनि भएछ पैसा।
अनि हामी पनि ट्रान्समा आँखा चिम्म गएर।
त्यही पनि कपाल, त्यत्रो लामो कपाल पाल्नलाई अब त्यो जिन्दगीमा कति चिजहरू छोड्नुपर्छ, होइन?
उहाँको लामो ड्रेड हो।
ड्रेड बबाल छ यार।
लामो ड्रेड।
ला, मैले त उहाँको फेस पनि ध्यान दिएको थिइनँ, कुरा मात्रै गफ सुन्थेँ म।
कस्तो गफ गर्थ्यो भन्नु त?
हिप्नोटाइज भएर बसेको।
तपाईँ अर्को मान्छे त भन्नु भएन नि। अब चाहिँ फेरि
त्यही नै हो, ट्यागर।
लाइफ ड्यामेज बाबाजी, लाइफ ड्यामेज बाबाजी।
त्यही त,
लाइफ ड्यामेज, ट्यागर ट्यागर।
पहिला
ट्यागर ट्यागर गरेर आयो।
ट्यागर ट्यागरवाला।
I like that guy though, man. किनभने उहाँले पहिला बी बोइङ डान्सरहरू पनि गरेको हो क्या। किनभने डान्सर किनभने जस्तो यो आर्टहरूमा अब्सेसन, लाइक अब्सेसिभ मान्छे हो नि त यो obsession, like something like it's just that something maybe didn't turn right, but एउटा जुनुन भएको मान्छे हो नि त, you know what I'm saying?
जवानीमा है।
या, त्यो भिडियो हेरेको थिएँ हामीले त्यो बेला, माइकल ज्याक्सन हानिदिने मान्छेहरू के गरे, यो कुन गीत हो, कस्तो गाना हो, के भइरहेछ भन्दा।
He's a misfit, man. He's a misfit.
Misfit
He's a misfit. But I can relate to misfits. I'm a misfit. So I can relate to misfits. So I like that guy. Because he's a misfit, not because he's genius or उसको गफहरू सुन्नलाई। I'm not learning anything from him, but I can relate to him as a misfit.
त्यही त।
त्यही हो।
हजामको पसलै कस्तो हुन्छ थाहा मान्छेलाई, होइन?
अब दाइ, यस्तो पनि कि अब फिल्मको लागि उसको रोल प्र्याक्टिस पो चलिरहेछ कि अब मेरो दामी फिल्म आउँछ भनेर यत्रो वर्ष क्यारेक्टरमा बसिरहेको कि?
होइन, होइन, म म्युजिकली पनि फ्यान भयो एकचोटि के होइन।
जुन फिल्ममा नि अघोरी बाबा खेल्दिने।
अघोरी बाबाको लागि के?
त्यो एउटा भिडियो थियो क्या, त्यो उसमा भद्रगोल टाइपको उसमा सेटमा कहाँ गएको रहेछ बाबुजी पनि, होइन? अनि ब्रो, एउटा गिटार बजाउँदै गीत गायो क्या bro.
A uh.
Like he was doing some random scatting freestyle क्या ब्रो।
What you doing?
स्क्याटिङ भन्छ नि, के गाएको थियो bro. He had the music in him, man.
है, म्युजिक त छ।
Bro, he had the blues भन्छ नि, he had musician भनेको एउटा हुन्छ नि त, soul and the groove, the blues, you know I'm saying? I don't know how to explain.
बुझ्यो मैले।
तपाईँले गरिसक्नुभयो दाइ।
So he has that in him, man. So I'm kind of fan too, man.
है?
From an artistic perspective and a misfit perspective, not from a brain or idea or genius.
त्यो त भेटेपछि थाहा हुन्छ, कुरा गरेपछि थाहा हुन्छ।
त्यो कुराहरू बाँकी छ त्यो।
अरू अब त्यो भिडियो सिडियोले हेरेर थाहा हुँदैन तर
हेरेर त्यो राइट, अमेजिङ, जज गरेर From the मिल्दैन।
जज गर्नु मिल्दैन। तर भेटेपछि थाहा हुन्छ त्यो कतिको
I'm sure
यो गर्नुपर्छ त, यो गएर भेट्न जानुपर्छ।
मलाई गफ पनि सुन्न मन लागेको छ।
तर एज फार एज स्क्रिनको बाहेक होइन।
सुन्दर
I'm sure ऊ होइन, स्क्रिनको केटाहरूले कतिजनाले ऊ राम्रो निकाल्न सकेको छैन, but I think I can learn more from him. हामीले भेट्यो भने चाहिँ I'm sure.
आर्टहरू यता भन्दा नि लाइफको बारेमा।
लाइफको बारेमा पनि धेरै कुरा सिक्न सकिन्छ होला। केटाहरूले निकाल्न सकेन उहाँबाट लाइफको बारेमा कुराहरू, किनभने त्यो प्रोभोक मात्र गरे क्या।
अरू कुरा गाली गराउनु मात्र लगायो नि त सबलाई।
प्रोभोक मात्र गरे क्या, जोकर मात्र बनाउनु खोजेँ क्या। प्रोभोक गरे क्या।
किन भन्दाखेरि यतापट्टि हेर्ने मान्छेलाई लाइफको बारेमा सुन्नु मन छ, किन उनीहरूकै लाइफ ड्यामेज छ नि त, होइन? They don't want listen to the bullshit, किन उनीहरू आफ्नै लाइफ ड्यामेज छ। They want something entertaining from a बाबा क्या। अब बरु बाबाले बरु भनिदियोस् क्या, हुन्छ नि, नगरा बाबाले भन्ने टाइपको हुन्छ नि, त्यो it works, त्यो चिज होइन। अब तर लाइफमा तिमीहरूले यसो यसो गरिस्, यसो गरिस्, बुझिस्, तिमीहरूको ल्याङ होला भन्ने सुन्दैन क्या। त्यो भिडियो चाहिँ चल्दैन।
बोरिङ भयो त्यो, होइन?
बोरिङ भयो त्यो।
अहिलेको टाइममा आएर।
त्यस फेरि कस्तो कुल बाबाहरू पनि धेरै आयो नि त्यसपछि, होइन?
मान्छेले के भन्छ?
कुल हुन खोज्ने, कुल हुन खोज्ने क्या, ट्राइङ आयो त्यो त्यस्तो खाले बाबा।
अरू को थियो र त्यस्तो त कोही थियो जस्तो लागेन।
त्यो म त्यही मलाई भन्न मन लाग्दैन क्या त्यो, तर मैले एक दुईजना देखाएको छ।
भन्नु त कोहरू?
I don't want to talk about them, man.
कुन चाहिँ
I know some people, man.
चाउमिनवाला भाइ त होइन नि?
चाउमिनवाला भाइ।
I know some rich people, man, who just wanted some attention and just tried some shit, man.
को जस्तो?
I don't want to name, man. But I don't even know their names, man. I don't even know their names.
दाइ, यहाँ लेखेर कागजमा लेखेर।
मैले देखाएको छु क्या। होइन, मलाई नाम पनि थाहा छैन because they are not as impactful enough. तर मैले देखाएको छु कोहीहरू, लाइक हुन्छ नि, ढोङ्गीहरू देखाएको छु क्या मैले।
ढोङ्गी बाबा।
ढोङ्गिजहरू, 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 ढोङ्गिजहरू।
ढोङ्गिज बाबा। ए, दा ढोङ्गिजले-
म फेरि आफै स्केप्टिकल मान्छे हो, जब पहिला फर्स्ट शङ्कास्पद नजरले हेर्ने, स्पेसली यस्तो बाबाजीहरूमा चाहिँ, यो बाबाजी मोटिभेसनल यस्तो क्यारेक्टरहरूमा चाहिँ म विथ ग्रेन अफ सल्टै अप्रोच गर्छु फर्स्ट टाइममा। समबडी एक्ट्स टु भ्यालुएबल, जस्तो हाम्रो त्यो एउटा गिनिज बुक रेकर्डवाला थिएन, को के के अरे त्यो, होइन, हाम्रो नेपाली केटा के जे पनि सम्झिन सक्छु भन्ने।
पढ्ने वाला।
को को नाम? अँ या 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 त्यस्तो मान्छे आउने बित्तिकै म ग्रेन अफ सल्टबाटै हेर्छु।
विदेश है।
जस्तो लिटल बुद्ध भन्ने उहाँ भेटेको थिएँ नि, बमजम बमजम।
बमजम,
बमजम।
पहिला म त I mean, I'm always skeptical with this हुन्छ नि। अब I might be in controversy, तर इभन साइबा पनि म अलिकति स्केप्टिकै टाइपले, 100% म like I can be like I know is not in a bad sense, I don't have like हुन्छ नि, शङ्का गर्दिनँ, तर like the grain of salt, like I'm not a fully devotee. म अब 100% त हुन त केही पनि हुन सक्दैन। I'm not a purist guy anything. Anyways, अगाडि बढौँ। कहाँ मेरो बारेमा कुरा
साईबाबाको भिडियोहरू छ नि, साईबाबाको भिडियोहरू छ नि, जुन हातबाट जादु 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 गरेर
सुन निकाल्ने।
त्यही त, एक्ज्याक्टली।
अँ भने सुन सुन निकाल्ने, त्यो सबै भिडियो छ नि।
छ होला क्या। त्यही त्यही त्यो त्यो कुराहरू त म त अब मलाई कसरी जिन्दै कन्भिन्स गर्न सक्दैन।
तर तपाईँ त्यहाँ गएर तपाईँलाई त्यसले त्यो सुन दिएको थियो भने साईबाबाले हामी तपाईँलाई सुन दिनु भएको थियो नि, तपाईँले मान्नुहुन्थ्यो होला फेरि।
होइन, हातीमा पाए पनि हातीमा पाए पनि म कन्भिन्स हुने
हो, हो,
म मान्दैन थिएँ।
म स्केप्टिकै मान्छे हो क्या, like That's nature in me, man.
के दियो, के दियो नि?
I'm very skeptical.
त्यो सुन मैले लगेर बेचेपछि त्यसले सुनको भ्यालुमा जब पैसा दिन्थ्यो तब मैले बुझ्थेँ कि सुन ल्याएर रहेछ।
पसलसम्म पुग्नु
पसलसम्म पुग्नु पऱ्यो। त्यो कहाँ साई बाबाले दिए त अब होइन, साई बाबाले दिएको अब
सकलियो हजुर भन्ने त भएन नि।
अनि मैले भने क्या, यदि मेरो क्वेसन क्या, लाइक यदि गडली पावरहरूलाई चाहिँ मेरो क्वेसन अब जस्तो अब त्यही त हो, महादेव पनि कता हराएर आयो अहिले यस्तो बेलामा।
महादेव।
अँ, बिचमा अलिअलि मिलायो।
महादेव म त म हो नि, म गिरीश भनेको गिरिधरको ईश्वर। म यहाँ
यहीँ
ल, सुन्नुहोस् महादेव, यहाँ सुन्नुहोस्।
आज मेरो
सुन्नुहोस्, सबसे पहिले लिगलाइज गरिदिइहाल्नुहोस्।
Legalize?
World wide. अनि दोस्रो, वर्ल्डमा पासपोर्ट नै नचाहिने बनाइदिनु।
लिगल छ के अरे, एउटा रुख राख्न पाउँछ के अरे?
कहाँ?
एउटा घरमा एउटा रुख चाहिँ।
हो र? त्यस्तो छैन होला।
हो, लिगल छ के अरे, एउटा प्लान्ट त रोप्नु पाउँछ के अरे।
त्यही त, रुख पो राख्न पाउँछ त।
होइन, एउटा प्लान्ट एउटा घरमा रोप्न पाउँछ के अरे।
त्यही मात्र भनेको छ कि।
अनि गाईहरूलाई खुवाउनको लागि के गर्नु?
त्यही गाईलाई
गाईहरूलाई खुवाउनलाई।
होइन, होइन।
बाटो हुन्छ नि त, नियम पनि एउटा रुख रोप्न पाउने भनेको छ भने रुख रोपे खाँदा समात्यो अनि खाने त भनेको छ नि, रोप्ने त्यो रोप्ने छोडिदिने टाइपको होइन, नियम त्यस्तो छ। अनि अब रोपेर अब गाईहरूलाई वस्तुलाई खुवाउनु।
अनि एङ्जाइटी छ भने नि त त्यो खान पाउँछ होला नि त।
खै पाउनु पर्ने हो, नेपालमा छैन क्या त्यस्तो आएको छैन क्या अहिलेसम्म।
मेडिकल रूपमा त।
मेडिकलमा पनि छैन छ र?
मेडिकल रूपमा त्यस्तो कहीँ कतै लिगल त्यस्तो के पनि कामै होइन नि त्यो।
अनि मैले बुझिनँ त्यो बेला किन बोलाएको, like you can express, I don't understand, man. Like अहिले सिआइबी भन्ने वर्ड भन्दै बोलाउँछ मलाई, मैले तिमीलाई किन बोलायो भन्दै बोलाउँछ सिआइबीले?
Express कुरा मिल्दैन। बोलाउँदैन। समाजमा चाहिँ एकदम अराजक चाहिँ नि।
ए, मुख शब्द फाउल वर्डहरू।
कसैप्रति अब जस्तो।
तिमीले डिफेमेसन अफ क्यारेक्टर गराएको थियो?
थिएन, उसले गरे अब।
मैले गरेको थिइनँ भन्नु भयो, अरूले गरेको थियो।
भन्नु भने प्रोबब्ली एउटै अब सेन्टेन्समा चाहिँ त्यो सिमिलर गर्दाखेरि सुनिन्छ नि, उसको एउटा चाहिँ कुनै इन्स्टिट्युसनप्रति नै बोले जस्तो सुनिन्छ नि त। अनि त्यो कुछ यदि बोलेकै हो र कुनै गरे हो भए त हालिदिइहाल्थ्यो नि भित्र त्यसलाई क्ल्यारिफिकेसन।
त्यो इन्स्टिट्युसनलाई के डिफेम गरे जस्तो सुनियो?
त्यस्तो सुनेपछि के हो भन्न खोजेको के हो भनेर बोलाएको क्या?
के क्यारेक्टरमा औँला उठाएको जस्तो सुनियो।
हो, अनि त्यसपछि अनि के हुन्छ?
कुन
Without data, without backup यतिकै बोल्दै जस्तो भयो सुन्यो कि के हो?
तपाईँहरूलाई मेन कुरै सुन्नु भएको छैन, इन्स्टिट्युसन चाहिँ कुन भनेर सोध्नु न।
इन्स्टिट्युसन कुन?
त्यही इन्स्टिट्युसनले बोलाएको।
सिआइबी भनेको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, त्यो पनि पुलिस डिपार्टमेन्टै हो नि।
उसकै हो।
ए, मुख छाडेर लाइक ब्याड वर्ड।
अब भनेको होइन तर उस्तो सुन्ने हो एउटा sentence त्यस्तै कुरा भयो क्या।
ए अलि डिफेम गरे जस्तो सुन्यो।
अनि मैले
लाइक कस्तो उनीहरूले राम्रो काम गर्दैन भनेर यहाँ क्लेम गरे जस्तो विदाउट डेटा जस्तो सुन्यो। के चाहिँ भन्न पाउँदैन? So I'm trying understand. होइन, यो डेमोक्रेटिक कन्ट्रीमा मैले बुझ्न खोजिरहेको छु नि त नि।
पाउँछ दादा, पाउँछ, पाउँछ,
झन् अझ नयाँ अहिले this is the time to raise, किन नयाँ कन्ट्री बनिरहेको छ, इस्युजहरू उठाउने टाइम हो नि त नि। This is a good time, this is a very good time for us to discuss things एन्ड
हो दादा, हो।
के चाहिँ problem हो भनेर होइन?
चेन्ज चेन्ज चेन्ज, यो नियमै चेन्ज गर्नु पऱ्यो नि, नियम चेन्ज गर्दा नि अहिले यो 5 इयर्स त we just gonna have a conversation, I think.
अनि यो farming को बेलै हो। Exactly दादा।
This 5 years is for conversation.
Let's do
हामीले अरू देशबाट सिक्ने होइन, हामी देश बन्ने अरू देशले हामीबाट सिक्ने हो this 5 years.
सिकोस् नसिकोस्।
We are the newest, freshest.
देश बनाउने।
Mahavir Pun, Balen जस्तो मान्छेहरू, रवि जस्तो, सुदन जस्तो, हाम्रो यो सस्मित जस्तो मान्छेहरूले देश कुनै चलाइरहेको हाम्रो देश मात्र कुनै देशमा छैन। Nepal is the best country in the world right now, the youngest, the smartest country run by the smartest people right now in the world. हामीले आफ्नो देशलाई हेप्ने बानी छ क्या, अर्काको हरियो दार्ने, विदेशीलाई खतरा भन्ने गरिन्छ, आफ्नो परिवार झुर, आफ्नो बाउ झुर, विदेशीको यो नाइ मात्र भन्ने चलन छ। तर राइट now सबभन्दा वर्ल्डको सबभन्दा बेस्ट कन्ट्री, एउटा सानो country, young people, smart, educated, दामी दामीले ऊ पहिलाकै यो नराम्रो ऊ ब्याकग्राउन्ड नभएको, सिधै रुटबाट जनता रिप्रेजेन्ट गएको, पार्टीबाट अफिलिएसनबाट, त्यो पहिलादेखि पोलिटिक्सको कनेक्सनले होइन, एजेन्डा लिएर, पोलिटिकल एजेन्डा ऊ के होइन, Straight up represent people represent गरेर आएर यङ फ्रेस मान्छेहरूले देश चलाएर ऱ्यान्डम चेन्जहरू 30 इयर्स 40 इयर्स बसेका चेन्जहरू इम्प्लिमेन्ट गरेर एउटा नयाँ कन्ट्री बनाउन खोजिरहेको छ।
के होइन हो।
I think Nepal is setting an example for the world to reset.
बवाल दादा।
The world needs a reset. World needs a reset, and Nepal is setting an example. So this is a good time to have a conversation, man.
Very well said. Very well said दादा है।
अहिले freestyle हानिदिनु भयो।
फ्रिस्टाइल हान्थ्यो दादा, दामी अब रिल बनाउँदा पछाडि म्युजिक हाल्यो भने मान्छेको मुटु छोयो होला।
दाइले यार पुरा freestyle।
यो त भयो, यो गयो त, चिलपिलमा गयो होइन?
यो रिल त म तपाईँलाई भिडियो पठाइदिन्छु, तपाईँकोबाट नै हाल्नुहोस्।
अब हेर्दाखेरि आँखाबाट आँसु पनि झर्छ तपाईँको पनि हेर्नुहोस् त।
That's really good one, man.
दामी।
You like it? जिउ सिरिङ्ग भयो।
है।
सिरिङ्ग भयो।
किन भन्दाखेरि मलाई एउटा याद छ कि मलाई भोट दियो भन्ने गीत गाउँदा क्या, बनाइरहेको बेलामा क्या, बनाइरहेको थियो कि मलाई भोट दियो भन्ने गीत बनाएको थियो कि हामी के अरे वहाँनिर त्यो गौशालामा नटराज भन्ने होटलमा बसिरहेको थियो।
भोट
I forgot, Nataraj त पछि हो। त्यो गौशालामा एउटा साथीको होटल थियो क्या, he owned hotel, so we used to party there. घरमा सुत्न न पार्टी गर्दाखेरि त्यो होटलमा बस्थ्यो क्या हामी।
पशुपतिको अपोजिट महाराजा होला।
अँ, पशुपतिको एरियामा महाराजा नि हो क्या?
त्यही महाराज।
पुल नजिक हो।
या एउटा होटल I don't know man, एउटा साथीको होटल थियो बेलामा।
किन नट ल ओके वेटी बटी
ऱ्यान्डम होटल, त्यस्तै नाम हुन्छ नि त पशुपतिको छेउमा, भगवान्को यस्तो नाचेको नटराज, कुमन्डो, लोटस, कमल, वाहन, गरुड, यहाँ भगवान् यहाँ तीर्थ यहाँ सब बनारसबाट आएको सबै यहाँ टुरिस्टहरूलाई, टुरिस्टहरू बस्ने होटल होइन त्यहाँ, बाहिर लुगा सुकाएर हुँदैन छानामा।
त्यही भएर महाराजा हो भनेर सोधेको।
बिर्स्यो गौशालाको के हो भनेर। तीर्थयात्रीहरूको। Come on, man.
गौशाला, गौशाला, गौशाला।
Anyways.
गौशाला।
Let's get Location बतायो क्या, लोकेसन।
Continue, continue.
सो गौशालामा मलाई भोट दियो भनेर म यस्तो चाहिँ हिट भइसकेको थियो। I was already famous and shit हुन्छ नि among young people and all that. अनि हाम्रो नयाँ एल्बमलाई पनि पैसा पैसा थियो। अनि मलाई भोट दिएहरू गीतहरू रेकर्ड गरिरहेको थियो, मतलब लेखिरहेको थिएँ भनौँ न, बनाइरहेको थियौँ, हामी पार्टी गरिरहेको थियौँ। अनि मलाई भोट यसो केटा अलि मेरो नयाँ गीत सुन ल, कस्तो फिडब्याकहरू दियो नि त भनेर मलाई भोट दिए सुनाएको क्या मैले है। भाइ पर्ख्यो पहिला सुरुमा, "This song's about me, this song's about you, this song's about everybody who belongs to this country, Nepal. I love my country. And nobody's gonna come to help this country and help us survive. But a little effort from our side can make a big difference. So think about it." यो छ नि, थाहा छ, सुनेको छ मलाई भोट they, यही यो भन्छ नि सुरुमा नि, "So think about it, think about it." यसरी नै भनेको मैले गीत पुरै काउन्ट लिरिक्स छ क्या, 3-4 दिनपछि रेकर्डिङ छ मेरो, पुरै हुक सुक त्यहाँ ड्रपहरू कहाँ छ बिटमा पुरै गीत रेडी छ क्या। केटामा पुरा ध्यान दिएर सुन्यो नि त, ल दामी छ मा, दामी छ र ओपनिङ क्या मा, पुरा मेटल टाइपको, पुरा ऊ टाइपको एमिनेम एमिनेम टाइपको छ भने क्या त्यसले होइन।
Eminem type को।
अनि दामी छ भने होइन। अनि योपल्ट यो दिन्छु गाएँ गाएँ होइन, मैले पुरै गीत गाएँ क्या। एउटामा रोइदिरह्यो भने अभिषेक रोइदिरह्यो, बाइक केटाहरू त ब्रो मेरो जिउ श्रिङ्ग भयो भन्छ, कोही यहाँ उठ्छ है मा देशको लागि मा लड्न भनेर पुरा एक्कासी मेरो साथी त क्रान्तिकारी भइसक्यो क्या ब्रो, बुझेन। अनि म लाइक I felt क्या the lyrics like हुन्छ नि, I felt, I knew this song was powerful क्या ब्रो। सो जिउ श्रिङ्ग भयो भने जस्तो क्या। मैले सोधेको कारण त्यो भन्नु खोजेँ क्या। सो मैले त्यो गीत गाउँदा चाहिँ केटाहरूको भएको थियो क्या।
तपाईँले खतरा गीत याद गराइदिनु।
अनि त्यो त्यसपछि त्यहाँदेखि मैले जहिले पनि गीत जो रेकर्डिङ गर्नुभन्दा पहिला केही बनाएपछि केटा अगाडि सुनाउने मेरो बानी छ क्या। लाइक हुन्छ नि, I wanna get that जिउ श्रृङ्ग भएको यसरी उठेको मोमेन्ट क्या, त्यो मलाई दामी लागेको थियो क्या। त्यो that's I don't know, that's the biggest compliment I have ever received on my song, man.
माझ सिरिङ हो नि। तर अघिको पनि दामी थियो, it's very well said त्यो कुराहरू।
Thanks, man.
त्यो दामी थियो, it's very
I love my country, of course.
हो नि, त्यो त no doubt. We still here.
We're still here, man.
We still here.
We came back.
We came back.
Yes, sir.
Yes sir, yes sir. सबै चिज छोडेर।
Football, kurra, Messi, Messi, World Cup
तर होइन, योपालि मेसी होइन दादा, योपालि पोर्चुगल।
हो, पोर्चुगल हो, होइन नि कहाँ, अर्जेन्टिना हुँदा हुँदा के
योपालि पोर्चुगल।
Diego Maradona.
योपालि पोर्तुगाल, योपालि सुई हान्ने हो कि सुई हान्ने कि सु हान्ने हो, तर हान्ने हो योपालि।
होइन, अर्जेन्टिनामा अर्को नि एउटा खतरा थियो क्या, जिको हो कि भन्ने होइन, जेको जेनी के एउटा जेडबाट उठ्ने खतरा थियो ब्रो।
जानेटी।
जिदान।
Zidane, Zinedine Zidane, Zinedine Zidane.
जेनेटी भने के भन्ने जस्तो लाग्यो मलाई, हो कि के?
No, there was another guy from Argentina, bro. खतरा छ, जेडबाट उठेको। एनिवेज, त्यो अरू
जेनेलिया डिसुजा।
हो, त्यो त राम्रो छ player।
बनाइदिउँ न हामी।
त्यो त धेरै राम्रो प्लेयर हो।
डिसोजा भने चाहिँ गोवातिरको टिचर जस्तो होइन, इङ्ग्लिसबाट।
यस्तो गाडीमा हिँड्ने खालको
त्यो एम्बेसडर नोभा, एम्बेसडर नोभामा पुरा फ्यामिली फ्यामिली हुने पुरै होइन, तर साइडमा चुरोट खाइरहने क्या।
एटिक्रा।
पार्सीहरू, पार्सी, पार्सी।
आमा होइन, साइडको बुढीले बच्चा बोकिरहेको हुने, तर साइडमा चुरोट खाएर गाडी चलाएर हुने क्या, पुरा झ्याल बन्द गरेर बच्चा बच्चा राखेर चुरोट खाएर गाडी चलाएर हुने।
मेरो के मङ्ता होला, जिजस मङ्ता। त्यो पार्सी पार्सी होला।
पार्सी।
त्यस्तो एउटा क्यारेक्टर भनौँ न, होइन त्यो हामी कुनै उसमा नजाऊँ न हामी।
हामी कहाँ कहाँ पुगिसक्यौँ हामी?
It's just a character.
पोर्चुगलै हो जस्तो लाग्छ।
कहाँ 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 पुगिसक्यौँ हामीले क्यारेक्टर।
पोर्चुगलबाटै हो नि त, भास्को डिगामा आएर गोवामा त्यो गरे त भास्को।
ए होइन, ब्राजिलमा, ब्राजिल धेरै पोर्चुगिजहरू छ त। ब्राजिलले के अरे गोवामा पोर्चुगिज
गोवामा एकदम धेरै पोर्चुगिज इन्फ्लुएन्स घरहरू त्यो उहरू होइन।
छ नि, पोर्चुगिज मान्छे नै छ नि, पोर्चुगिज नै छ नि, पोर्चुगिज नै छ नि, पोर्चुगिजै छ नि।
अनि दामी छ घरहरू मान्छे छ छ घपला बिचमा कहीँ घपला हुआ है।
नै ऊ होइन, हिस्ट्री नै भयो भने त्यो मङ्की सी मङ्की हुन्छ नि त ल्याङ्ग्वेज बोलेपछि, मैले नै भयो।
होइन, अब त्यो कुनै रिजनमा होइन, त्यही रिजनको मान्छेहरू हुन्छ, त्यही मान्छे हुन्छ, त्यही अनुहार हुन्छ, त्यही रिप्रोडक्सन त्यही भएर हुन्छ। एन्ड then the अब टक्क बोटमा खतरा मान्छेहरू आउँछ, कङ्करर्सहरू।
होइन, यो हिस्ट्री हेऱ्यो भने होइन, ट्रिटीमै छ, पोर्चुगलको ट्रिटीमै छ यो गोवा।
के थियो तपाईँको सबसे कहिले, when was the last memory?
Childhood memories भनेको मैले फर्स्ट वर्ल्ड कप हेरेको भनेको 1990को वर्ल्ड कप हेरेको हो क्या। तर I don't remember anything.
91 कि 91?
किन भन्दाखेरि मेरो चाहिँ के थियो, मेरो चाहिँ यस्तो थियो क्या, मेरो बेडरुममा टिभी थियो क्या। त्यो चाहिँ टिभी हुन्छ नि त्यो, पहिला त हामी कालीमाटीमा बस्थ्यौँ होइन, अनि टिभी चाहिँ मेरो बेडरुम राखेको थियो। अनि
होइन, टिभी कोठामा तपाईँ सुत्नुहुन्थ्यो?
भनेपछि तपाईँ बैठकमा बस्नुहुन्थ्यो,
टिभी कोठामा बस्थेँ।
तपाईँ
तपाईँ बैठकमा बस्नुहुन्थ्यो, त्यही त भनेको त, त्यही त, तपाईँ बैठकमा त्यही त।
Yes, no, yeah, that's it. Yes. टिभी कोठामा म सुत्थेँ। कहाँ मेरो कोठामा टिभी राख्थेँ त।
के त्यही भनेको।
यस, पढाइ हुन्थ्यो, सुत्ने बेला टिभी कोठामा म सुत्थेँ। यस, किन तिनजना छोरीहरू, दिदीबहिनीहरूको एउटा रुम थियो स्योर होइन, तिनजना दिदीबहिनीको एउटा रुम थियो, म चाहिँ टिभी कोठामा सुत्थेँ। यस, त्यही म ट्र्याक गरेर क्या, मेरो कोठामा टिभी कसरी आयो भनेर होइन, टिभी त त्यही सोचिरहेको मैले।
हो, त्यही हो।
टिभी कोठामा म सुत्थेँ। अनि बाबा आउँथ्यो क्या ब्रो, 12-1 बजीतिर हो क्या ब्रो, टिभी हेर्नलाई राति सुताउनलाई होइन।
वर्ल्ड कप हेर्नुलाई होइन।
अनि मैले एक दिन चाहिँ ढोका लाएर सुतेको थिएँ क्या, चुको लाएर। हामी चुको लाएर सुत्ने बानी थियो। अनि World Cup came and then हुन्छ नि, I forgot that I had to open, बानी परिसकेको थियो नि त नि कहिले त। अनि so one of those days मैले चुको लाएर सुतेको थिएँ। अनि बाबा, मेरो फुपाजु सब को को जो जो हेर्नु पर्ने थियो नि वर्ल्ड कप त ट्रिपमा हेर्नु, रात 2 बजे होला या त 3 बजे होला होइन, विदेशको टाइमसँग मिल्छ नि त। मेरो निन्द्रा चाहिँ डेन्जर छ अरे, कि ढोकामा ढ्याङ ढ्याङ गरेर के गरेर माथिबाट के गरेर they had to watch हुन्छ नि। त्यहाँ त फेरि नछोड्यो, घर जलाएर भए पनि मारेर भए पनि हेर्नै पर्ने सिक्नेसै भइरहेको छ त, पुरा खोल टर्किने कामिने छ क्या हो के हो,
नछोड्ने भयो, हेर्ने हो त्यो बेला।
चिलाइसक्यो होइन पुरै।
I don't know.
त्यो बेला अरू केही थिएन, वर्ल्ड कप त मिस गरिदिँदैन भन्ने।
या त हल्ला पनि गर्न मिल्थ्यो होला, because पुरै सिटी नै अवेक हुन्थ्यो होला वर्ल्ड कपले गर्दा होइन, त्यही भएर हल्ला गऱ्यो होला रात 2 बजी, I don't know. But the whole neighborhood found out मेरो जस्तो 3-4 दिनै हल्ला भयो कि त्यो चोकमा पनि, ए त्यो त निन्द्रा त निन्द्रा रहेछ तेरो बाउ तेरो
निन्द्रा डर रहेछ।
ए ओके, ए त्यस्तो ल
फुपूहरू राति ओ के ढोका लाएर सुतेको के उठ्दैन
ए ल ल, ओके,
ब्रो, लाइक हुन्छ सबै कुरा आएर क्या, घरबेटीले पनि माथिको नि ओइ के रे ओइ नि त निन्द्रा खतरा रहेछ, ढोका सुत्नु पर्दैन लाइक I'm.
धेरै ठुलो कुरा त्यो बिग बिग डिल नि दादा, बिग डिल हो के।
अनि त्यो तर मेरो निन्द्रा डेन्जर छ, डेन्जरै छ। तर त्यो that is the first realization that my निन्द्रा is danger. मैले कन्फेस मात्र गरेको, मेरो निन्द्रा डेन्जर छ, तर अहिलेसम्म त्यो डेन्जरै छ।
तेरो के छ तेरो फेभरेट?
मेरो त अस्ति पोहोरकै हो त यार, यसो साथीहरूसँग बसेर उफ्रेर खानेपिनाले हेर्दाखेरि के म त्यस्तो त्यस्तो कति राम्रो त राम्रो थियो।
ए हो, त्योभन्दा अगाडिको लाइफ राम्रो थियो नि तेरो?
हामी अब +2 पढ्दाखेरि यहीँ यो बानेश्वरमै हेर्थ्यौँ क्या,
ए ओके,
अनि एउटा
बानेश्वरमा त्यो ठुलो त्यसमा
मेरो त
ए
ठुलो
94 हो फेरि।
ब्रो, हाम्रो जमानामा त कलङ्कीको सिनेमा हलमा, हाइभिजन हलमा नि वर्ल्ड कप बजाउँथ्यो नि ब्रो।
स्क्रिनमा क्या। हजुर ए हो र,
हो,
कस्तो वर्ल्ड कप बजाउने भने?
म्युजिक मात्रै क्या
ए
होइन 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 होइन, जस्ट बजाउने भनेको, they used to play भन्नु खोजेको क्या,
हलमा स्पिकरमा
ओके,
बजाउने भन्नु खोजेको प्ले। लाइक सिनेमा हलमा वर्ल्ड कप हेर्न पाइन्थ्यो सिनेमा हलमै, लाइक हाइभिजन हलहरू, सिनेमा हल नहोला, हाइभिजन हल, लाइक त्यहाँ सिनेमा हल नै हो हाइभिजन हल भनेको होइन।
हैमा वाइल्ड हुन्छ त त्यो त,
सिनेमा हलमै हामीले वर्ल्ड कप हेर्ने नि bro, Argentina versus Brazil cinema हलमै हेर्ने क्या वर्ल्ड कप ब्रो।
फिल्म हेर्न गए जस्तो है,
बबाल हुन्थ्यो नि यार।
फ्रीमै हेर्ने गएको जस्तो हो, त्यहीको स्पिकरमा, साउन्ड सिस्टममा, सोनी माथि त्यो टाइपको हुन्छ नि।
चुरे पपकर्न खाँदै नाइस।
सिनेमै हेर्ने, सिनेमा हलमै के, राति त्यो पनि 11 बजे 12 बजे नै क्या सिनेमा हलहरू
अनि अझ
ए त्यसो भए त आदिले त वर्ल्ड कप पनि हेरिरहेको थिएनन् होला, जस्ट टिकट
वर्ल्ड कपलाई खोल्थ्यो।
एक दिन अगाडि ट्रेलर पनि रिलिज गरिदिने होइन, एक दिन अगाडि ट्रेलर पनि रिलिज गरिदिने वर्ल्ड कपको
मात्र काटेर बसेको थियो वर्ल्ड कपकै।
ट्रेलर सेलर त हुँदैन थियो क्या र, जस्तो वर्ल्ड कप यो हलमा देखाइरहेछ भन्थ्यो क्या।
यो तपाईँले त प्रेस मिट गर्ने सब भन्नु आँट्नुभयो त
होइन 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 होइन,
होइन क्या,
गेम देखाउनु एउटामा।
यो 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 हलहरूले वर्ल्ड कप पनि देखाउँछ, वर्ल्ड कपको मेन मेन म्याचहरू हेर्ने त भन्ने होइन।
गेम अब हलमा देखाएको पहिले हो, यहाँ पनि देखायो भने तर वर्ल्ड कपमा सिट बिग्रिने डर हुन्छ। अब मुभी चाहिँ चुप लाएर हेर्ने भयो, वर्ल्ड कपमा त उफ्रिनु पऱ्यो नि त, बुरु उफ्रिनु पऱ्यो।
बुरुक बुरुक चाहियो एनर्जी, रक्सी खानै पऱ्यो उफ्रेर दारू खाएर खल्लो मान्छेहरू।
अनि हामी नेपाली फेरि हामी नेपाली जब रक्सी खान्छौँ र रमाइलो हुन्छ।
अनि तिम्रो बताउनु त एक्सपिरियन्स, मेरो अर्को बताए पनि तिमी पहिला।
मेरो चाहिँ 94तिर हो, मेरो चाहिँ काकाहरूले उठाउने त्यही सेम होइन। अनि राति काकाहरू चाहिँ मलाई आज मसँग सुत भन्नुहुन्थ्यो, किन भन्दाखेरि राति फुटबल हेरेर आइसकेपछि ढोका खोल्नुपर्छ भन्ने टाइपको क्या।
अनि त्यसपछि यता टपबाट गएर झ्यालबाट ओइ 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 भन्यो, ह्या भने चाहिँ मैले ढोका खोल्नु पर्ने क्या।
ए
मेरो मेमोरी चाहिँ त्यो हो, राति 1 बजे 2 बजे।
मेरो चाहिँ
यो पालि पनि त्यही हो गेम, यो पालि पनि अब यो अमेरिकामा हुन लाग्छ गेम। अमेरिका भन्ने बित्तिकै किन किन अमेरिकाले हामीलाई दुःख दिइहाल्छ, राति 1 बजे 2 बजे 3:30 बजे त्यस्तो गेम छ।
ठ्याक्क दिउँसो राति पर्छ नि त होइन।
भनेपछि यो पालिको वर्ल्ड कप पनि
तर उनीहरू त राति गेम खेलाउँछ होला नि त बत्ती सत्ती बालेर।
उनीहरूले बत्ती बालुन् निभाउन्, तर यहाँ चाहिँ राति हुन्छ क्या दाइ यार।
ए ओके।
अब झ्याउ नि भयो।
अनि एउटा एकचोटि चाहिँ के ब्रो वर्ल्ड कप हेर्नुलाई कि I don't know, I think it was the World Cup. म फेरि त्यो स्पोर्ट्समा त्यति धेरै इन्ट्रेस्ट छैन, त्यही कारणले गर्दा म I can keep track.
What is
I think it was World Cup. त्यो स्पोर्ट्स बार जम्सी खेलमा मैले हेरेको, that was the first time I went to the sports bar होइन।
okay.
त्यो तपाईँको साथीको बेला होइन, जम्सीखेलको
तर त्यो दामी ठाउँ चाहिँ मलाई दामी लाग्यो ब्रो, भाइ पनि दामी लाग्यो होइन।
मेरो साथीको
तर म ब्रो निदाएको यार ब्रो, म निदाएको होइन त्यत्रो भिडमा यार।
त्यो थकाली खोलेको।
ओके
म धेरै बियर पनि खाएन, एउटा त्यो लङ नेक खाएको थिएँ मैले। तर म सिनेमा हलमा नि त्यो एकदमै सिनेमा हलमा नि निदाउँछु ब्रो नि, हलमा चाहिँ के ब्रो वर्ल्ड कपमा निदा खाएर न म ठुलो टिभी चाहिँ मलाई निदा लाग्छ क्या।
मजा आयो नि अब।
कहाँ त्यो कुरो के कुरो भयो कहाँ, मैले त केही
अनि मैले कनेक्ट गरेँ कि मलाई कनेक्सन
म त लास्टमा निदाउँदै भन्नु थालिदिइरहेको कथा सुनाउँदा सुनाउँदा
होइन। हलमा पनि निन्द्रा लाग्छ मैले बुझेँ, किनभने I'm not into so much into movies होइन, बोरिङ लाग्छ एकदम ड्रामेटिक लाग्छ, मैले बुढो बडा भने
रिसेन्टली एउटा हलमा मलाई निन्द्रा लागेको थियो
होइन।
प्रिमियर हेर्नु त कुनैको
होइन, लास्टतिर।
स्पोर्ट्स हेर्दा पनि कसरी निन्द्रा लाग्यो यार स्पोर्ट्स बारमा सोचेको।
So now the question is,
है। दारू दारू लागेको हो कि दाइ?
literally गेम सकेपछि मलाई उठाएको नि साथीहरूले, ओइ भने अलिक कसले जित्यो गेम सक्यो भने कसले जित्यो भने तेरो टिमले, मेरो टिम जित्यो भने तेरो टिमले जित्यो भने ल ल ए thank you खुसी भएको।
घर पनि छोड्दैन भन्नु के के हो?
अनि बाहिर
अझ खुब बिर्स्यो अब त्यसको त्यो हामी सधैँ त्यो बेला मापा सापा चाहिँ दिएन होला हौ,
त्यो होइन कहाँ घर छोडिदिने, त्यसपछि त बाहिर निक्लिँदा त वाइल्ड गेम हेरे जस्तो थियो।
ए अन्त ए अँ है
हामी सबजना बियर खाएर चलाउने बियर खाएर फर्किने होला। त्यो ट्याक्सीमा तिम्रो अब दिदी बहिनीलाई तिमी फ्यामिलीबाट फर्किरहेको छ, फाइनल डिनर खान बोलायो होइन, 10-11 बजीसम्म बर्थडे पार्टी भयो, तिमी ट्याक्सी लिएर घर केटाकेटी दिदी बहिनी राखेको छ आफ्नै दिदी बहिनी घरको ट्याक्सी गऱ्यो नि त्यो ट्राफिकहरूले अन्नेसरी कुराहरू गर्थ्यो, अन्नेसरी कुराहरू नसोध्नु पर्ने कुराहरू गर्थ्यो।
केटाकेटी मात्रै गएको छन् भने दिदी बहिनी आफ्नै घरको त्यही दाइ बहिनी गएछन् सोध्ने दस्तरी होइन।
त्यो पनि ट्याक्सीमा सोध्नु पऱ्यो किन, पब्लिकको भाँडाको चिज हो होइन।
के सोध्नु त ड्राइभरलाई सोध्ने हो, सक्यो क्या।
त्यस्तोहरू त्यस्तो इन्सिडेन्टहरू पनि पहिला भएका छन्। त्यस्तो कुराहरू चाहिँ अब नियन्त्रण या बन्द, अबोलिसमेन्ट, एन्डिङ जबसम्म हुँदैन तबसम्म त हामी त कुरा गरिरहन्छौँ होला नि त होइन।
अनि नेपालमा चाहिँ कस्तो, अनि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जसले जे पनि गर्न सक्छ भन्ने टाइपको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोफाइलिङ नगरिदिने क्या।
यदि भएको कुरा त गर्छ भने होइन।
अब जस्तो जसले जे नि गर्न सक्छ सबैले हेर्नुपर्छ भन्दै भने त मलाई मेरै नेचर र बिहेभियरमा त कन्ट्रोलै छैन भने जस्तो भएन भने।
भन्नु खोजेको
भन्नु खोजेको तिमीलाई थाहा छैन नि उत्सव, तिमीले कुनै बेला नि तिमी हत्यारा हुन सक्छौ, तिमीमाथि त नजर राख्नुपर्छ भने जस्तो कुरा भएन। प्रोफाइलिङ गर्नु पऱ्यो नि त। म यदि हो भने र म जस्तो एउटा मान्छेले त त्यो एउटा सर्टेन चिज त नगर्दै हिँड्ला नि त होइन।
यसले मार्छ, मान्छे मार्दैन भने ढुक्क भएर क्या दाइ।
अनि मैले भने नि अब लाइक नन थ्रेटनिङ भइन्छ नि त मान्छेहरू होइन। अब
त्यो होइन ल भनेको त्यो पनि हो नि त, सबै कुरा क्यारेक्टरिस्टिक, पुरानो बिहेभियर, पुरानो नेचर, पहिलाको लाइफहरू, रेकर्ड अफ his होइन, होइन वर्कहरू हेर्नुपर्छ नि, हेर्छ नि।
छ नेपालमा त्यस्तो अरू चिजहरूबाट गर्नु पऱ्यो के।
पुरानो रेकर्ड हेर्नुपर्छ, पुरानो लाइफस्टाइल रेकर्ड, उसको ब्याकग्राउन्ड पहिला होइन के काम गरिरहेको, प्रोफाइलिङ, एक्ज्याक्टली प्रोफाइलिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ।
प्रोफाइल
अब एयरपोर्ट जाँदा फ्रिली जानु पाउनु पऱ्यो क्या। एयरपोर्ट जाँदा कोही छोड्न मलाई यत्तिकै डिपार्चर घुम्न मन लाग्यो भने जानु पाउनु पऱ्यो क्या। हुन त भिड किन गर्ने होइन भने नि मैले लाइक, तर धेरै ठाउँ चेकिङ हुन्छ साँच्चै भने मैले।
डिपार्चर घुम्नु यो म बुझ्नु त्यो हौसला भनेको साँच्चै कुरा हो नि।
तर
भित्रसम्म जान दिनु पऱ्यो क्या, इजिली एक्सेस त्यो।
ए दिँदैन डिपार्चरमा।
तर ठिक छ, मेरो गाडीमा के RFID tag राख, स्क्यान गरेँ, यो सब सापट भन्ने मान्छे त्यहाँ गएको थियो भने सबै कुरो ट्र्याकमा राख, त्यहाँ बम पड्क्यो भने मलाई गाह्रो कुरा सोध, 3 बजे त तपाईँ किन गएको तपाईँ एयरपोर्ट भने म त्यत्तिकै गएको, ए त्यत्तिकै गएको, आउनुहोस् स्टेसन बोलाउ न, त्यो इलाकालाई बोलाउ क्या।
त्यही त बोला बरु।
सुरुमै जाँदाखेरि बम देखाउनुहोस् त भन्ने टाइपको नहोस्।
ए
That's what I'm saying.
सुरुमै गिल्टी नजरले नहेरौँ, पहिला इनोसेन्ट नजरले हेरौँ, पछि गएर
Yes,
त्यहाँ तर
innocent until you are proven guilty, innocent until, नेपालमा चाहिँ guilty until you are proven innocent छ के, पहिले
proven guilty हो नि त खास त, proven innocence उल्टो छ क्या र।
ठ्याक्कै
जागिदिन्छ अनि के इनोसेन्ट भयो भने मात्र निकालिदिन्छ क्या।
चेक गरौँला।
हो, अनि त्यो इनोसेन्स भएर निक्लिन्छ अनि
पहिला अनुसन्धानको बहानामा पहिला जागिदिन्छ अनि यो इनोसेन्ट रहेछ भनेर निकाल्छ भने।
त्यो अनुसन्धान गरुन्जेलको भित्र जागिदिँदा मान्छे मेन्टल जिन्दगी न चाहिँ लाइक चाहिँ हुन्छ नि ड्यामेज भएर निक्लिँदा त्यसको चाहिँ कसले बिहोर्छ
त्यहाँ त खास
साँच्चीकै भएर
त?
त
निस्किन्छ, साँच्चीकै क्रिमिनल भएर निस्किदिने होइन
क्रिमिनल भएर निस्किन्छ नि।
हो त हो त हो त हो त नि, हो नि,
So that is the way change हुनुपर्ने जस्तो लाग्छ।
भित्रको भोगाइले कसम।
अब कुरा गरेपछि एयरपोर्ट बोलाएर के भन्नु के भन्नु हो, त्यो कुरा चाहिँ एकदम हो।
धेरै कुरा इनोसेन्ट अन्टिल गिल्टी चाहिँ त्यो चाहिँ चेन्ज हुनुपर्छ नेपालमा। त्यो चाहिँ
It's everybody is innocence until proven guilty.
until guilty.
So त्यो हिसाबमा
किनभने उहाँ पनि त त्यो तिम्रो ऊतिर डाइरेक्ट गाडी रोक्न पाउँदैन नि, पहिला के गल्ती गर्नु पऱ्यो कि स्पिडिङ गरेपछि मात्रै गाडी रोक्न पाउँछ क्या, शङ्कामा गाडी रोक्न पाएन क्या।
हो।
शङ्कामा जबरजस्ती because I feel like my इन्ट्युसनले पाएन क्या।
पाउँदैन।
बुझेन? के बाहना खोजी स्पिडिङ गराएको छ, नम्बर प्लेट रेजिस्टर रङ गराएको छैन, केही पत्ता लगायो भने त्यो बाहनामा रोकेर होइन, अरू भेटिन्छ भने भिन्नै कुरा हो होइन, भनौँ न।
केही चाहियो। तर केही हुनु पर्यो ठोस सबुत, केही गरेको छ भने
केही ठोस होइन, innocent, you have to look at citizens as innocent people until you prove them guilty होइन।
That's what we हो है, डेमोक्रेसीमा त्यो चाहिँ हो।
Supposed to be democracy. Supposed to be.
अनि जस्तो नचाहिने तत्त्वहरू हुन्छ, सो नचाहिने तत्त्वहरू कस्तो हुन्छ त्यसको बारेमा नलेज राख्नु पऱ्यो, तिनीहरूको कारक तत्त्व, सिचुएसन सबै चिज मिल्छ नि त, प्याटर्न हुन्छ नि त एउटा।
कस्तो हुँदैन?
Like until and unless it's a very एकदम बिहेभियरल साइन्सै चाहिने खालको चाहिँ साइकोलोजिकल साइको क्रिमिनल छ भने त डिफ्रेन्ट भयो, त्यसको पनि प्याटर्न हुन्छ होइन। तर नर्मल क्रिमिनलहरूको नर्मल चिजहरूको whereabouts pattern, everything has a pattern, किनकि क्रिमिनल चिज is always connected to economy, economics हो नि त त्यो। सो इकोनोमिक्सको त
मोस्टली कनेक्टेड टु सधैँ इकोनोमिक्स हुँदैन, कहिले काहीँ इमोसनल पनि हुनसक्छ।
इकोनोमिक्स। होइन, इमोसन त अब त्यो इकोनोमिक्समा जोडेको मान्छेले गर्दाखेरि इमोसन हो, because he has that power क्या। जस्तो मैले भन्नु खोजेको समबडी लाइक भने क्रिमिनल
फेरि अब चाहिँ स्केप्टिक मान्छे सबै कुरालाई होमा हो भन्दा बस्ने मान्छे पनि मान्छे So don't expect that kind of answer from when you invite me as a guest.
होइन नि त। Of course, तर यस्तो
Go, let's go. कहाँ जाने हामी? Let's go football. Messi.
घुमिफिरी फुटबल।
Messi होइन, हामी वर्ल्ड कपमा छ होइन।
What Messi, Messi, योपालि रोनाल्डो हो क्या दाइ, योपालि Ronaldo, this is time for Ronaldo. Ronaldo र मेसीको एक एकवटा कप हातमा भइसकेपछि पछिका बच्चाहरूको लागि राम्रो स्टोरी, राम्रो जोइन गर्नुपर्छ। यिङ याङ दुइटा, यिङ याङ।
अब आधी आधी पोडकास्ट विथ गिरिश दा, आधी podcast
Ronaldo was amazing. Ronaldo was amazing because of Messi and Messi was amazing because of Ronaldo. So हामीलाई दुइटै चाहिन्छ, both need the World Cup.
So Ronaldo पनि खेलिरहेछ यसरी।
खेलिरहेछ।
एम्बापे पनि खेलिरहेछ।
खेलिरहेछ।
एम्बापे पनि खेलिरहेछ दाइ।
फ्रान्सबाट होइन एम्बापे त, त्यहाँ फ्रान्सको लाग्यो होइन।
एम्बापे मैले पनि थाहा थिएन त, मैले पनि गेम खेलेर मात्रै चिने सबलाई, कस्तो केही थाहा थिएन मलाई।
अस्ति वर्ल्ड कप चाहिँ मैले हेरेँ, अस्ति वर्ल्ड कप चाहिँ हेरेँ मैले, किनभने अस्ति वर्ल्ड कप बेला मेरो रेस्टुरेन्ट थियो विराटनगरमा, so we used to play अनि हेरेको। फाइनल त म मिस्टर डी पनि आएको थिएँ क्या मेरो रेस्टुरेन्टमा, मिस्टर डी हामी सँगै बसेर हेरेको अरे है।
फाइनल बबाल भएको थियो। It's crazy final.
Last world cup दामी थियो।
अति क्रेजी फाइनल।
एम्बापेले गोल्डन बुट पाएको त्यसमा होइन?
छ छ गोल भयो क्या नर्मल टाइममै।
होइन? अनि लास्ट वर्ल्ड कप चाहिँ मैले हेरेँ, मैले बिचमा हेरेको थिइनँ।
कस्तो फाइनल? नर्मल टाइममा छ गोल भयो।
सानोमा हेरेको लागि यसरी बिचमा हेरेन। छ गोल भएको थियो अरे हो क्या अरे, हान्ने खान्ने थियो क्या अरे फाइनल त।
Extra time भएको अरे।
final एक्स्ट्रामा दामी भएको थियो फाइनल एकदम दामी भएको थियो है।
अति बबाल।
अति बल भएको थियो।
त्यो लास्टसम्मै लास्ट।
मलाई त गेम भन्दा पनि मैले त त्यो फुल मेमोरिज हाम्रो त्यो रमाइलो रमाइलो सम्झेँ क्या खास चाहिँ यो हुने नै त्यो त हो नि, त्यो त हो नि।
आफूले रमाइलो गरेको होइन।
मैले युएसमा के बेला बेलामा उहाँ जान्थेँ क्या, हाम्रो अफिसमा टिकट पाउँथ्यो हाम्रो प्रोजेक्टबाट, त्यो कहिले काहीँ त्यो गेम्सहरूको, ऱ्याम्सहरूको, हकीहरू, बास्केटबलहरूको क्या, ठुल्ठुलो गेम्सहरूको त्यो पाउँथ्यो क्या, टिकट्सहरू पाउँथ्यो, अनि जान्थेँ म। अनि यसो बास्केटबल त अलिअलि हेर्थेँ म, किनभने पहिला बास्केटबल खेले हो, इन्ट्रेस्ट पनि भयो हिपहपले गर्दा होइन। अन्त जस्तो आइस हकीहरू चाहिँ खासै मलाई इन्ट्रेस्ट, एकछिन हेर्थेँ म होइन। तर I notice just me हुन्छ नि, त्यो ठाउँमा क्या अलिक मान्छे अलिकति पातलो पातलो हुने क्या, त्यहाँ चाहिँ त्यो बसेर हेर्ने ठाउँमा क्या पातलो पातलो हुने होइन। अनि त्यो बारहरूमा चाहिँ वाल भिड हुने क्या। अनि तर कसो भन्दाखेरि त यो भयो नि, यो भयो भने त बिचमा खेलिरहेको छ अरे होइन, यहाँ हामी हेर्ने ठाउँ भयो अरे, टर्न गोल हेर्ने छ नि त होइन। तर यो ठाउँ भयो अरे, तर त whole area is so big क्या, होल बानेश्वर जस्तो छ नि त नि। अनि there is that big house, there is a big bar, तर के, so there is a TV everywhere, ठुल्ठुलो टिभीहरू चाहिँ कहाँ भित्तामा वाल प्रोजेक्ट गरिरहेको छ, अब त्यो गेमै हेरिरहेको छ क्या, but they don't have to be there होइन। So it's not about the game, it's about the party. बियरबाटै पैसा कमाउँछ होला सायद तिनीहरू, I don't think ticket पैसाबाट पैसा कमाउँछ, टिकट र लुगाबाट पैसा कमाउँछ होला सायद, बियरबाटै पैसा कमाउँछ होला जस्तो लाग्छ मलाई त। जसले पनि बियर खाइरहन्छ, पार्टी नै भयो
है
बार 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 त्यहाँ त भिड, त्यहाँ थोरै मान्छे सबै त बारमै हुन्छ, ठुलो टिभीमै हेरेर हुन्छ, त्यहीँ भइरहेको हुन्छ गेम होइन। तर त्यहाँ त बियर खान पाउँदैन नि त, अहिले त महँगो हुन्छ, I don't, I forgot.
स्टेडियमभित्र।
सो भन्न खोजेको people didn't go for the game or the fun, रमाइलो।
Memory,
बारैमा बस्यो भने त नभए त गे त तिनै हेर्थ्यो होला नि त होइन, लाइभ हेर्थ्यो होला नि त नि, दूरबिनले ध्यान दिएर हेर्थ्यो होला नि त होइन, होइन फलो।
घोडा रेस हेरे।
होइन, दूरबिनले हेर्ने मान्छे नि हुन्छ, जसले त्यो गेममा पैसा लाग्छ नि उसले घरमै टिभी हेर्दा नि दूरबिनले हेर्छ होला।
So not everybody is wearing दूरबिन भन्नु खोजेको क्या, त्यो त त्यो अन्ली फ्यु पर्सेन्ट।
Alright.
भन्न खोजेको फुटबल सुटबल खेल्नुपर्छ, हेर्नुपर्छ, रमाइलो हुन्छ।
नेपालको पनि फुटबलहरूलाई प्रमोट गर्नुपर्छ। नेपालको फुटबलको बहानामा नेपाली फुटबल खेलाडीले पैसा कमाउँछन्, हामी चाहिँ रमाइलो गर्छौँ, हामी फेस्टिभल मनाउँछौँ।
नेपालको पोलिटिकल सिनारीमा पनि फुटबल नै भइरहेको छ। गृहमन्त्रीको पोजिसन कहिले यता कहिले उता, फेरि ब्याक टु सुजन ब्रो।
ए अनि फेरि एन्फामा पनि त्यही भएछ नि, दुईजनालाई फिर्ता पठाइदिएछ वर्ल्ड कप हेर्ने हामीलाई
मेरो
एन्फाको दुईजना
त्यस्तो छ नि
गीतमा भनाइ छ, एकछिन एकछिन, मेरो गीत, मन्त्रीको कुर्सी जस्तो अस्थिर हाम्रो भविष्य, यो देशमा बसी काम छैन गरे निश्चय।
अनि फाइनेन्सियल अप
मन्त्रीको फर्स्टमै भनेको छ, पर्खे फर्स्ट लाइन 12 पछिको फर्स्ट लाइनै के भनेको छ परे, म्युजिकल चेयर जस्तो राजनीति टुडी खेल,
बजाउँदै बजाउँदै कहाँ छ
12 पछि के, 12 पछि के युवाको मनमा पऱ्यो 12,
ए
यो
त्यसको लिरिक्स फर्स्ट भर्सको लिरिक्सै बुझ्यो। कस्तो कतिवटा गीत गाइसक्यो हामी।
यो चाहिँ यसो हेर्दाखेरि गाउनु मात्र भएको जस्तो लाग्यो, लेख्नु चाहिँ तपाईँ क्या हो
होइन होइन, बिर्सिन्छ नि, बिर्सिन्छ होइन,
कसले लेखायो? Who is this ghost writer? Vishal, Abhishek, who is it?
नयाँ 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 लेख्दा लेख्दा पुरानो बिर्सिन्छ, प्र्याक्टिस पनि गरेर हुँदैन फेरि।
है? गीत पनि धेरै लेख्नु पर्यो।
अनि फेरि यसो हुन्छ, फेरि मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बिट बनाउँछु म होइन, अनि त्यो लिरिक्स लेख्ने बित्तिकै भ्याटो गइ रेकर्डिङमा गइहाल्छ क्या मेरो। I don't even practice, man, usually.
A okay,
So beat बनाउँछु अनि एकछिन लेख्छु, अनि के, because I do my own recording, so I don't I have to practice क्या। म त लेख्ने बित्तिकै त ट्राई गरिदिइहाल्छु क्या। And lot times I don't even write, try गरिदिन्छु, भ्याट भ्याटै मिलेको रहेछ भन्छ, फेरि त्यस्तो पनि हुन्छ क्या ब्रो।
त्यो स्टुडियो सबै सब चिज घरमै छ, त्यही कोठामा छ। अन्त अनि
ओहो,
काका कुर्सीमा बस्यो होइन, एकैचोटि टप्प रेकर्ड दिन्छ
ठ्याक्क
जे जे मुडमा आयो, मलाई आज रेकर्डिङ गर्नु मन लाग्छ रेकर्डिङ गर्छु, आज मलाई भिडियो बनाउनु मन लाग्छ भिडियो बनाउँछु, मुड के अनुसार छ।
मिलाइदियो।
I think that's why I feel my life is very blessed, man. I enjoy my life.
योपालि अर्जेन्टिना सपोर्ट तर कसले जित्छ जस्तो लागेको छ तपाईँलाई?
मैले टी सर्ट लगाएको छु ब्रो, कस्तो लाग्छ भन्ने कुरो।
योपालि नै अर्जेन्टिनै हो, चारवटा स्टार हुन्छ।
Yeah man, yeah man, Argentina Messi अब भइसक्यो त, मैले अब क्लेम गरिसक्यो त, अब सकियो, टी सर्ट लगाइसक्यो, अब म नो नो
आम्बो,
तेरो
एम्बेसिडर एम्बेसिडर मलाई त थाहा छैन,
सकिसक्यो अब
तँलाई
जसले जिते नि हुन्छ,
गेम
बालै छैन है, तँलाई यसलाई सेकुवा र बियर हान्न पाए पुग्यो।
मलाई बालै छैन, जसले जिते हुन्छ। म त्यो त दाइले भनेको स्टोरीको त्यो बारमा बसिराख्ने मान्छे हो क्या, त्यही मान्छेहरूको रमाइलो गरेर पुग्यो।
होइन।
उसलाई गोल सोल बा,
मलाई गेमसँग बाल छैन, त्यो जडिया मै हो क्या त्यो ए गर्ने वाला।
त्यो साथीभाइहरू गोल हाल्छ उठ्छ नि त्यो।
म पनि त्यही हुने वाला छु, म पनि त्यही, म पनि त्यही हो।
मलाई अरू कुरासँग इन्ट्रेस्ट छैन, त्यही भएर
होइन होइन, तैपनि एउटा साइड लिनु पऱ्यो भनेदेखि चाहिँ होइन होइन, यसो यसो हो क्या अब।
होइन। साइड लिनु त फ्रान्सै लिन्छु नि, अब जर्सी छ एउटा, त्यही जहाँ गए पनि यो लाउन पाइयो जर्सी छ भनेर।
अब मलाई नि पोर्चुगल आयो, अब यही हो।
अब जुन जर्सी पाएँ त्यही सपोर्ट हो दाइ त।
होइन यसो मेन मजा नै लिएन भन्दैन मजै आएन नि त नि, किनभने
होइन,
ओरिजिनलै किन्ने क्या
होइन
गेमको मजा त लिन्छ नि दाइ।
यिनीहरूले।
होइन, स्पोर्ट्स हेर्नुको मजा नै त्यही हो क्या, you rooting for somebody क्या। जस्तो लाइक तिम्रो अन्डरग्राउन्ड एउटा कोही आर्टिस्ट हुन्छ नि, जस्तो एड सिरन, नितेश जङ, त्यो सुरुमा आउँदाखेरि क्या गेडे जो जिन्दगीमा लाइक जस्तो अब I was hooting for Nitesh Jung, लु गेडे जिन्दगी आइरहेको बेलामा, हाम्रो रेकर्डिङ गरेको बेलामा हुन्छ नि, चेतन रेकर्डिङ गरेर हामी भेटिरहेको बेलामा, and now he comes up क्या bro, and I enjoy his success हुन्छ नि।
या हो,
Like I was one of those like hooters भनौँ, लाइक भनौँ न, ए हाइप म्यान हुन्छ नि,
हाइप म्यान।
man.
you should do it like हुन्छ टाइपको। एड सिरनहरू पनि आइरहेको बेलामा हुन्छ नि, त्यो एटी मात्र आइरहेको बेलामा I want this guy to be famous, man हुन्छ, लाइक सेयर गऱ्यो हुन्छ नि, सेयर गर्ने फेसबुकमा सेयर गर्दा कस्तो होइन, once you becomes famous, you feel like you are the part of that हुन्छ नि।
हो,
अनि सो यो गेममा पनि त्यही हो नि त नि, जस्तो एभ्री टाइम अर्जेन्टिना खेल्यो भनेदेखि त I know that's my part, so जित्दा पनि तिनीहरू गेम जित्दाखेरि म आफै पनि जिते जस्तो फिल हुन्छ।
एक्ज्याक्टली, इमोसन डाइरेक्ट आउने हो।
अनि त्यो त मजा त्यो, don't lose that मजा पनि।
होइन, मजा गर्छु म लुज गरेँ भनेको छैन।
सो त्यस
तर उसले होइन, उसले मजा लिन्छ,
एउटा टिम लिएर म त बसिहाल्छु नि, दुई टिम त लिनु पऱ्यो नि, त्यो त कहाँ आफ्नो टिम त भन्नु पऱ्यो नि त्यस्तो
टिम त लिनुपर्छ, त्यही भएर त्यो मजा आउँछ क्या। सो मजा आउँछ, मजा आउँछ, आफैलाई पनि फाइदा हुन्छ।
केसी मजा लिइहाल्छ। उसले मजा लिने भनेको चाहिँ
टेन्सन चाहिँ मैले मजा लिने भए टेन्सन लिनै पर्छ नि तपाईँले।
केसीले जति मजा यो लाइफमा नि होइन, मैले आमा कसम कसैले ल्याएको ल।
चिल छ त चिल, केही कुरा टेन्सन लिएन भने मजै मजा क्या त, कति रमाइलो छ
अँ अँ केसी
तपाईँ
त दाइ लाइफ हेर्नु
केसी अन्त
नि आत्तिनुहुन्छ होइन, तपाईँ नि आत्तिनुहुन्छ, म त जति आत्तिने त
त।
होइन, केसी त को
कोही छैन। होइन, this guy
दाइ मजाले याद आयो, मैले आज मजा हुन्छ भनेर मलाई अस्ति एउटा चस्मा देखेको थिएँ क्या, अनि बाहिर यस्तो हेरेँ 8500 लेखेको थिएँ क्या, अनि ल मा किन्दिनँ भनेर सुतेको, बिहान फेसबुकमा आइरहेको त्यो चस्मा क्या 800 रुपियाँमा क्या मात्र अनि लामो दराजबाट मगाइदिइहालेँ,
ए ला हो र,
देखा त
खतरा खतरा
दराजमा
चस्मा खोइ
हुन्छ भनेर क्या।
मन पऱ्यो भने म 850 दिन्छु म, तिमी फेरि दराजबाट नयाँ मगाउ न।
डल्ले दादा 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 यहाँ सुन्नु सुन्नु सुन्नु,
यो कुर्सी कसले उठाएको?
डल्ले डल्ले
तिमीलाई सर्च गरेको जिममा 50 रुपियाँ पायो होइन,
यहाँ सुन्नु न, डल्लेहरूको जिन्दगी देख्नु न यहाँ देख्नु भएन।
सर्च गरेको दुःख 50 रुपियाँ पर आवर र एक घन्टा लाग्यो होला होइन, ओटिपी हाल्नुहोस् हाल्नुहरू होइन, 800 900 दिन्छु होला, 100 रुपियाँ ओटिपी सोटिपी हाल्नु पऱ्यो होइन, 1 घन्टा 2 घन्टा गएर।
दाइ तपाईँ हाँसेर मर्नुहुन्छ, त्यो चस्मा यस्तो दामी किनेको छु नि मैले। यसलाई तपाईँलाई लगाउनु, तपाईँ यो लगाउनु त दाइ, मैले पुरा 800 चस्मा किनेको होइन त, के एक्सपेक्ट गर्न सकिन्छ?
ओहो यो लेख्नु मलाई, ओहो ल
निचो हुँदै
दामी यार,
दराजमा हो,
800को चस्मा किन प्लास्टिक मात्रै छ क्या मात्र।
हेरौँ न
खोइ लिए नि हेरौँ। That's dope shit, man.
चस्मा 800को त।
That's like त्यो ऊवाला एक्समेन वाला क्या
ब्रो, हाम्रो ऱ्यापरमा यस्तो चस्मा लाएर बस्नुपर्छ म जजमा, जज सिटमा।
हो है।
आम्बो वान आइड
कस्तो यो?
खोइ, मन लाउनु, मन लाउनु एकचोटि।
वान आइड मोन्स्टर टाइपको देखियो।
ल, लाउनु त, लाउनु त।
होइन, त्यो अब त्यो गिटार सिटार बजाएको रिल्सहरूमा यस्तो चस्मा लाएर गर्नु पऱ्यो है।
यो कस्तो स्पेसवाला जस्तो टाइपको क्या, फ्युचरिस्टिक।
फ्युचरिस्टिक मलाई त ओरिजिनल राम्रो थियो, यो चाहिँ अलिक त्यस्तो पऱ्यो क्या।
एउटा क्लिप, एउटा क्लिप बनाउनु त ऱ्याप हानेर एउटा।
ल, अहिले मन लाउँछु, दिनु न किन?
यो चस्मा दिन्न म, मन परेछ यो।
ल लाम कि अब मसँग चस्मै छैन क्या अब।
यो पनि दिन्न, यो पनि राम्रो छ।
ल।
होइन, यो पोडकास्ट सबभन्दा राम्रो त मै देखिनु पऱ्यो नि त।
ल ल ल।
दाइ देखिँदैन कि त क्याप खोल्नुपर्छ है।
छ्या man, this is like
phone
तपाईँको नाक ठुलो हुँदो रहेछ त यार, मुनिबाट पनि देखिँदो रहेछ मुनिबाट त।
दाइ ढिलो भयो गर्छ नि।
एक्सम्यान जस्तो पारामा जस्तो। वर्ल्ड कप, वर्ल्ड कप खेल्यो भने ल्याउनु
होइन, यस्तो म यो चस्मा the
दामी चस्मा। सो
ल्याउनु न।
ऱ्यापर भन्ने प्रोग्राममा हामी चिलपिलको साउट आउट हानिदिन्छौँ। यो चस्मा ल्याएर जान्छ, यो ऱ्यापरमा देखिनुपर्छ चस्मा।
ल ल ल त्यसले त्यसो भए
ऱ्यापर भन्ने प्रोग्राम आउँदैछ हिमालयन टेलिभिजनमा। केटाहरू खतरा खतरा ऱ्यापरहरू हामीले उ गरिरहेछौँ,
आज चित्त ल ल गफ गर,
उत्पादन गरिरहनु भएको छ
उत्पादन गरिरहेछौँ।
म सुन्छु अब गफ मस्त बसेर।
अहिले दिनमा 24
होइन,
बुढाले चस्मा राम्रो देख्दो रहेछ।
यो चाहिँ मलाई यो डेन्जर लाग्यो, तर
27 डिग्रीमा राखिरहेको छ हामीले ऱ्यापरहरूलाई।
Thank you दाइ।
अलिकति
अलिक मिलेको छैन क्या balance.
Guess the player, guess the player.
ब्यालेन्सै मिलाएको छैन।
सस्तो सस्तो चस्मा भएर ब्यालेन्स मिल्दैन दाइ।
ओ लाउनु कस्तो गाह्रो नि।
आँखामा लगाउनु, आँखामा लगाउनु होइन, आँखा यहाँबाट निस्किरहेको छ होइन।
अँ होइन, ल्याउ त ल्याउन हो कि होइन,
सिधै मागेको भइहाल्थ्यो नि, किन यत्रो नाटक चस्मा हेर्नु अब मिल्दैन क्या, तपाईँको आँखा तल छ क्या।
होइन ड्युड, होइन त्यही तिमीले भनेपछि मलाई त्यो फिल गर्न मलाई यस्तो गाह्रो छ। माया पुरै के के लाग्छ मलाई त। होइन, अघि मलाई लाग्यो यस्तो बडा भयो क्या माया के यो के छ
आम्बो अर्कै मान्छे देखिन क्या, क्याप खोलेपछि त
औ ह्यान्डसम छु म, ह्यान्डसम छु नि ब्रो।
अरे अब चाहिँ देखियो, अब त दाइ साइक्लप्स देखियो नि त नि।
ए मेरो यार बाउ नै ह्यान्डसम,
आम्बो यो त पुरा
बल्ल साइक्लोप्स जस्तै हो।
आमा पनि कस्तो राम्री, अनि म त राम्रो एकदम, मेरो पुरा फ्यामिली नै अल ब्युटिफुल पिपल म्यान।
के अब त देखियो दाइ, लेजर हानिदिनु न एकमा।
म त मेरो त दामी।
हैट यो हो नि त दाइ यारमा।
अब सा तर यो अनकम्फर्टेबल क्या ब्रो, यो कि
ल नि।
सङ त चाहियो कि त यताबाट साइको साइको देख्दो रहेछ क्या, चस्मा निधारमा लाग्छ भनेर।
लास्ट यो ड्युड
यो पनि अनकम्फर्टेबल एज सिट म्यान।
नाकमा नि छुट्छ, यो सो अनकम्फर्टेबल म्यान।
घोच्यो मलाई यसले। चस्माले कसरी घोच्न सक्छ मान्छेलाई?
छिराउने बेला हो क्या, यहाँ देख्नु भएन चुच्चो, यहाँ देख्नु भएन
कसरी घोच्यो हो र?
चस्माले कसरी घोच्न सक्छ मान्छेलाई?
माथि यसरी छिराउनु होइन नि त तपाईँले, यो छिराउनु मात्रै हो क्या।
नक्कली हो त्यो मान्छे, नक्कली।
हैट
ल गेम सेक्सन दादा, we moving to game section.
नभएन, त्यसो नभएन। हेडफोन दुख्दै आउनु त अर्को।
यो सेतो चाहिँ
यस्तो यस्तो नि प्रपर्टी बनाउनु पर्छ।
यस्तो सेतो परेर तपाईँ लाउनु
यो त पुरै खतरा, यस्तो प्रपर्टी सपर्टी यस्तो नि रहेछ नि त, पुरा ध्यान दिएर काम गरेको छन् चिलपिलले यार।
के दाइ?
यस्तो पट्टी के गर्ने अब मैले लायो त।
यहाँ लाउने हो क्या, यहाँ आँखा छोप्ने होइन क्या, यहाँ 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 यहाँ।
यहाँ टाउकोमा राख्ने हो क्या।
I thought man, आँखा बन्द गर्ने गेम खेल्ने भन्यो नि त।
Nigga, what?
What game खेल्ने भन्यो नि त।
Are you on PC?
आँखा बन्द गर्ने अनि के अरे के छाम्ने होला यो चाहिँ
ए त्यो भएर ए हात
हो, ल ल ल ल ल
के टाइपको होला।
ए यो चाहिँ कस्तो रे दाइ भन्दा होइन, एउटा फोटो हुन्छ, फोटोबाट चाहिँ अनि पत्ता लगाउनु पर्ने रहेछ क्या को।
ल, तपाईँकोमा राखेको हामीले देख्छ, तपाईँले देख्दैन।
अलिक सजिलो गर्नु पऱ्यो, मिलाएर राख्नु पऱ्यो फेरि को को भनेर।
पछाडि पछाडिबाट राखेको हुन्छ।
ग्रेस दाइबाट सुरु गरौँ है त।
गिसाबाट सुरु गरौँ। ल है गाइस, अब let's start this game.
Let's go World Cup
चिलपिलको इतिहासमा हामी पहिलोचोटि यस खालको आँडे गेम।
दाइ अब
कहाँ टोपी? नो टोपी, नो टोपी।
टोपी ट्र्याप नेपाल, यो हाम्रो रेकर्डिङ केटाहरूको प्रमोट गरिदिरहेको मैले। Trap Nepal, let's go.
कस्तो भन्दाखेरि त है यत्रो दिन बसिसक्यो, मलाई कस्तो सु आइसक्यो।
सुसु
सुसु
अनि मलाई त कहिले काहीँ अति सुसु आएर बिचमै गरिदिन्छु, सबै अगाडि सु
यस्तो गरेर यहाँ सबै अगाडि खुट्टा फ्या पारिदिनु नि, सुसु।
हात खुट्टा फ्याँ पार्ने सु हान्नु दाइ।
मेरो त्यस्तो बानी भयो।
What's up, Nick?
बुझेन
मैले
के मलाई क्लु दिइरहेको, मैले के पत्ता लगाउनु पऱ्यो भनेर।
अफकोर्स यस्तो मलाई पिसाब प्याएको
Of course, of course.
ए डम्सला टाइपको गेम खेलेर अहिले हामीले।
छैन नि त।
Yeah.
म त किन यो पर्सनल अब म यो गर्छु मलाई unnecessary detail too much information किन दिइरहेको मलाई?
किन पर्सनल कुरा भनिरहेको छु म यत्तिकै मलाई बाटोमा
I don't need that.
बाटोमा फ्या भएर मुत्नु मन लाग्छ।
अँ यो के गर्छ तिमीहरू? I don't need that information यार भनेर बसिरहेको क्या म।
See, the problem, never listen.
No, I'm like, dude.
Be attentive. Be attentive.
Okay. So what's going on, man?
What's going on? Be alert to what's going on around you, man.
दाइ पहिलो पहिलो हिन्ट दियौँ हामीले भर्खर।
Well, like game त के So what do we have to do now?
पहिलो हिन्ट भइसक्यो।
न
मैले
Tell the motherfucker's name.
मान्छेको नाम भन्ने हो।
यहाँको खेलाडी चाहिँ पत्ता लगाउनु पर्ने हो, किनभने तिम्रो टाउको खेलाडी देखेँ क्या मैले।
ओ yes sir, yes sir, yes sir, yes
I don't know what's here, I don't know what's
Okay.
sir, yes sir,
here. So
मेरो
yes sir, yes sir,
खेलाडी छ मेरोमा।
टाउकोमा जुन खेलाडी छ तपाईँ चिन्नुहुन्छ?
yes sir.
नाम नभन्ने चिन्छ?
Kind of, I
ल
लो यो
guess so.
Famous हो।
यो यो यो
ल, thank you for the clue, man. म त बाटो छु नि फेरि।
I guess so.
ए ल ल ल ढुक्क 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 ढुक्क
फेमस प्लेयर हो, दाइले चिन्ने भनेपछि त्यो लगभग लाइक चारवटा मध्ये एउटा हो। अब बिस्तारै क्लुसँग
यसरी खेल्नु पऱ्यो क्या।
So अब ओके।
तिनैजनालाई क्लु दिनु
सो यहाँ को छ?
जित्नेले के पाउने हो? जित्नेले के पाउने हो?
हो, हामीले भन्यौँ पिसाबसँग रिलेटेड युरिनरी ट्र्याक इन्फेक्सन कि के भन्छ नि, त्यस्तै छैन उहाँलाई।
सुसँग रिलेटेड छ, सु टाइपको।
तर तर रातो पनि एकदम मन पराउने मान्छे हो। उत्सव दाइलाई पनि रातो मनपर्छ फेरि कहिलेकाहीँ।
अहिले पछिल्लो समयमा आएर बिरयानी खान थालेछ।
एउटा गेस पनि हानिदिन्न जो पाए त्यो भए पनि।
हो, होइन के हो?
जोस दाइले
यता देखिया त छैन, टल्किरहेको छ नि यो।
होइन होला,
ए हो, ए हो, होइन
छैन नि,
होइन होला, हुन पनि सक्छ।
होइन होइन होइन, के हो कि क्या हो? होइन होइन, के हो?
मैले
होइन होला।
टल्किरहेको क्या त्यो प्लेयर यहाँ?
मैले अस्ति एउटा पोडकास्ट हेरेको होइन,
हो र।
प्लेयरको नाम के हो?
प्लेयरको नाम
पोडकास्टमा कुन प्लेयर थियो?
रोबर्टो ब्याजियो होइन, राम्रो राम्रो जमानाको हो नि त, त्यो त रिजल्टमा थियो।
रोबर्ट बाजी त 99 94मा पेनाल्टी मिस गर्ने मान्छे हो। The guy who died.
That's the game that everybody wanted to watch and try to wake me up. That's the match.
त्यही हो, 99 94 वाला, त्यो 94 वाला रोबर्टो बाजीले penalty miss गरे हो।
That's the match. That's the match. Hey, oh, that's the 94 one. That's the match, bro. Like, हुन्छ नि मेरो बाउ गरेको।
त्यो म्याचमा रोनाल्डो के अरे Roberto Baggio he died standing भन्छ क्या।
That's the match. त्यस्तो म्याच हो, that's the match.
कस्तो बेलाको
Miss गर्दै हो
त्यो बेला मैले
छुटाउनु सुत्दै थियो भन्नु तपाईँ अनि
क्या, मिस हान्दै हो क्या।
गोल मिस गरेपछि तल हेरेको अनि त्यो बाजिएको त्यो कपाल क्या, Famous वाला कपाल तलको।
That's the match, man. कपाल पछाडि यस्तो टेलवाला, that's the match.
I remember him man, but he is not the Roberto.
अहिलेको अहिले छ, अहिले पनि छ, अहिले पनि खेलाडी, अहिले पनि खेलिरहेको छ दाइ।
Okay, अहिलेको चलेको
He is far from Roberto. He is more of a
म Roberto Ronaldo type के,
रोनाल्डिनो टाइपको।
रोनाल्डिनो टाइपको क्या दाइ, मोर अफ
is more of a Cristiano Ronaldo type.
के अलि रोनाल्डो टाइपको खालको क्या, अलि रोनाल्डो जस्तो देखिन्छ क्या हल्का फुल्का।
को होला त? टिक टिक 5, टिक टिक 4।
दाइ त खोज्नु थाल्नु भयो हिन्ट तलतिर। के होला दाइ? ल एउटा नाम भन्नु, को होला त?
रोबर्टो, रोबर्टो
को होला त दाइ?
दाइले त्यही मात्रै आउँछ क्या। त्यही भएर मैले क्यामरुनको जर्सी ल्याइदियो भनेको थिएँ, किन अर्जेन्टिना दियो दाइले बेकारमा?
त्यही त।
त्यो बुढालाई क्यामरुनको घानाको जर्सी दिनु पर्ने कि? दाइ तपाईँको बेस्ट प्लेयर ओम्बाकै हो, त्यही भन्नुहोस् भन्ने मान्छे।
यत्रो यत्रो एक्जाम्पल दिँदा पनि खालि रोबर्टो बाहेक केही भन्नुहुन्न।
यत्रो कुरो पनि यसमा त्यो निकालेर हेर्छ त।
रोबर्टो
रुपेटो भन्ने नाम हुन्छ नि चाचा।
रुपेर्तो छ, रुपेर्तो छ,
रुपे
रुपेर्तो, रुपेश अधिकारी
रुपेटो
तर त यसको चाहिँ क्रिस्टियानो रोनाल्डो हुने चान्स एकदम धेरै छ।
एकदम। इनफ्याक्ट 99.99% त्यो क्रिस्टियानो रोनाल्डो हुनसक्छ दाइ।
99.9 हुनसक्छ त यो है। नहोला, लाखको 0% नहोला है फेरि।
यो हो होला, होइन होइन, तिमीले के के भन्यो मैले केही सुनेको छैन। म के हान्छु ल, रोनाल्डो हो यो।
ल हो, रोनाल्डो हो ल। Thank you so much.
Thank you very much.
यो पालिको वर्ल्ड कप विनर उयो हो।
मैले मिलाएको मिलाइनँ, म सक्छु नि मिलाउनुलाई।
एटलिस्ट गोल हानेको फोटो त हाल्नुपर्छ त्यहाँ, गोल मिस गरेर
तिमीहरू के सुसु सुसु भनेर झन्डै बिगाएर रोनाल्डो हो,
रोनाल्डो Ronaldo
Ronaldo.
झन्डै तिमीहरू कुरा सुने
ए oh, give it up for, give it up for Girish दाई।
तिमीहरू फेरि आँसु आयो किन हाँस्दा? What ए आँखा देखाउनै पर्ने भयो, फेरि आँसु आयो।
टोक्ने अब फेरि गरौँ है। अब तेरो मैले हेरेकै रहन्छ। ए ओके ओके, तेरो अलिक देखिएन यार, खोइ अलिक राम्रो देखा त।
ए हो र, को छ मेरो? को छ र? मेरो चिनिहाल्छ होला नि, म ठ्याक्कै भनिहाल्छु होला।
चिन्छ चिन्छ।
दाइले चाहिँ के दिनु त दाइ को भन्नु त दाइ?
मैले त चिन्दैन यार त्यो यार। ल मैले खोइ यता हेर, टाउको यता फर्काउन ल,
ए सरी,
जस्तो हेर्नु खोज्यो उता फर्किहाल्छ होला। यहाँ फर्की, चिमट्न पर्छ यस्तो बेला, जसले चिमट्न त्यसलाई हेर्छ नि मान्छेले, दिन्छ नि नाम।
को दाइ? ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्,
उसको जर्सी तिम्रो फेटासँग मिल्छ कलर।
ए
कालो रङको छ।
त्यही त मैले राम्रो देखिनँ भने कि, not trying to be racist and all, but that dark as hell man.
Hint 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 त्यो एन वर्ड त बिप हुन्छ नि होइन?
हुन्छ हुन्छ दाइ, हुन्छ।
मैले भने चाहिँ बिप गर्नुपर्छ।
अनि
He plays very good man. यो खेलाडी हो, दामी खेलाडी हो,
के
दामी खेलाडी हो, दामी खेल्छ।
खेल्छ क्या, दामी खेल्छ।
राम्रो खेल्छ के हो?
ए गोल पनि दामी हानिदिन्छ ब्रो।
अँ
अँ त्यो जस्तो उसलाई
कपाल छ त्यसको? कपाल छ कि छैन?
कपाल छ नि,
छ नि
यहाँ पनि छ।
टाउकोमा चाहिँ छ त्यो भन्न सक्छु, अरू चाहिँ म भन्न सक्दिनँ।
होइन, जन्मिँदै कपाल आएको मान्छे त होइन, अलिक पछि आयो।
ए ओके ओके, अलिअलि भुत्ला मात्रै याद थियो। अँ
अहिलेको प्लेयरहरू अब जस मच्योर प्लेयर हेरिकन अलिकति यसलाई अलिकति जुनियरै भनौँ मिल्छ है।
त्यस टाइपको
डेन्जर छ एकदम।
डेन्जर छ र।
खेलाडी हो है, फेरि खेलाडी हो, फुटबल फेरि खेल्छ।
खेलाडी हो, फुटबल खेल्छ हो
यो चाहिँ वर्ल्ड कपमा खेल्दैछ। आफ्नो एउटा देश रिप्रेजेन्ट गरेर वर्ल्ड कप हो नि त, टिम हुँदैन, त्यो क्लब्स हुँदैन, देश हुन्छ, त्यो देश रिप्रेजेन्ट गर्दैछ।
अँ अँ कत्रो हाइट के अग्लो छ कि हुन्छ छ?
जस त्यो टेलिफोटो क्यामेराबाट हामीले लाइभ हेर्दाखेरि चाहिँ अग्लै छ।
खुट्टाले पुग्छ फुटबल हाल्नु। ठिकै छ।
अब अगाडि फेस टु फेस त देखाएको छैन होइन।
मलाई कसैको नाम नआइरहेको, एम्बाप्पे बाहेक क्या, त्यही मात्र छ दिमागमा मेरो।
हामी त्यत्रो दामी क्लु दिछ कि यसले, you not listening, listen man.
He's not professional, you know, he's more of a amateur junior player.
ए हो र?
Yes, but he's very vicious player.
Russian accent होइन? त्रान ट्रकलाई Russian.
Yeah, Russian man, yeah.
होइन, अलिअलि एक्सेन्ट पनि सिक्नु पऱ्यो, पहिलाको के के बोलिन्थेन होइन?
हो नि, हो नि।
What is a player?
I have no idea. Who you put on my head, I don't know.
ए त स्पेनिस।
मैले दुईटा वर्ड भनिसकेँ, त्यो दुईटा वर्ड तैँले जोडिस् भने प्लेयरको नाम आइसक्यो मैले।
के दुईटा वर्ड? इटालियन टाइपको।
भनिसकेँ अब त्यो।
What?
दुईटा वर्ड त।
Italian type.
Italian.
Italian, mamma mia.
Mamma mia.
हिजो फुचेले भन्दै थियो, मामा मिया, पिज्जा भन्नु।
Pizza, please. भनेपछि यो प्रोफेसनल फुटबलर होइन?
प्रोफेसनल, प्रोफेसनलको बाउ हो यो। छोराको नाम प्रोफेसनल राखेको छ क्या उसले।
को हो त नि?
प्रोफेसनल स्मिथ टाइपको।
अँ,
Will Smith.
Professional Smith. He's
Will Smith.
Professional
Will Smith हो?
Meet the father of professional.
Will Smith.
Will Smith होइन ब्रो।
छोराको नाम प्रोफेसनल राखेको थियो, प्रोफेसनलको बाउ भइहाल्यो।
मैले अघि जे जे भने त्यसमा मैले दुईटा शब्द That's what I'm saying, man.
अघि भनेको केही याद भयो त?
You never listen.
छोराको नाम होइन, छोराको नाम मैले के के सुप्रिमहरू के के दिएको छु। होइन, Professional.
Okay.
दाइको संसारै बेग्लै छ।
मैले होइन दुईटा क्लु दिइसकेँ दामी दामी अनि
एउटा दुईटाबाट एउटा सम्झाउनु, एउटा मात्र भन्नु त।
जस सँगसँगै खेले हो केटाहरू पहिला।
होइन, मलाई त होइन, मलाई त छोराको नाम छोराको नाम प्रोफेसनल राख्ने दामी आइडिया लाग्यो क्या।
सँगसँगै खेले हो।
यिनीहरू सँगसँगै खेले हो।
त्यो मान्छे प्रोफेसनल हो र भनेर सोधेँ भने त्यो त प्रोफेसनलको बाउ।
होइन, मलाई थाहा छैन। I quit, I quit, guys, I quit.
छोराको नाम प्रोफेसनल टाइपको। प्रोफेसनल कतिवटा टाइप होइन।
ए, लाइट त माथि के हो यार त्यो?
चस्मा लाउनुपर्छ त त्यही भएर।
अनि यसो स्कुलमा जाने होइन, छोराको नाम सुन्नु न, छोराको
छोराको थम्बनेलमा यो राख्नु न।
सुन्नु न, छोराको नाम सुन्नु न,
पुरा रोकिदिएछ।
थम्बनेलमा।
छोराको नाम कम्प्युटर साइन्स राख्ने कि?
Computer
Excuse me, I am father of computer science भन्दै जाने क्या स्कुलमा।
Father computer science.
छोराको नाम कम्प्युटर राख्ने होइन, अनि एक्सक्युज मी, स्टाफ रुममा गएर के, excuse me, I am father of computer science, Charles Babbage भन्ने।
फादर कम्प्युटर साइन्स त्यो हो, चार्ल्स के अरे?
होइन, छोराको नाम कम्प्युटर साइन्स राख्ने अनि आफ्नो नाम चाहिँ चार्ल्स ब्याबेज राख्ने। अनि I'm father of computer science भन्दा दुवैतिरबाट मिल्यो क्या मैले। Are you Charles Babbage? Yes! Psycho क्या
I'm not lying, dude. He wasn't lying, होइन? He wasn't lying.
ल भन्नु ल, को हो? सँगै खेले हो।
मैले भन्ने हो र उसले भन्ने? म त भने त रोनाल्डो होइन मेरोमा के मैले हेर्नै पाएको छैन, हेर्न पाउँछु अब।
पाउँछ अब, घरै लानुहोस् तपाईँ त्यो।
घर लान पाउँछु।
ल भनेपछि सँगै खेलेको थियो भने।
थाहा छैन अब मलाई। कहाँ खेलेको थियो? मलाई के त हेरेको थिइनँ मैले सँगै खेलेको, अब मलाई के थाहा छैन भनेको, म कोही थाहा नै छैन।
रियल म्याड्रिडमा खेल्छ। अब यो भिनिसियस जुनियर हो? हो, भिनिसियस जुनियर हो।
नाम त पहिलोचोटि सुन्दैछु मैले, अब कसरी भन्नु मैले यो को हो भनेर अब।
Okay, let it be. अब तिम्रो
यो को भन?
कसरी भन्ने मैले यो को भन्ने?
भन न, ट्राई गर न।
यत्तिकै।
अब तपाईँले नै चिन्छ भनेपछि म आउँछु।
हातमा हरियो छ, ल भन।
तपाईँले चिन्ने भनेपछि होइन, अब रोनाल्डो आइसक्यो होइन, मेसी बाँकी छ एउटा होइन।
बाँकी छ।
तर यसले हातमा हरियो लगाएको छ।
हातमा हरियो लगाएको छ।
हामी तपाईँलाई क्लु दिन्छौँ है त, हातमा हरियो लगाएको छ, त्यसको पछाडि कालो छ।
अनि हाँस्छ, फोटोमा हाँस्छ।
हाँस्छ, हाँस्दाखेरि जिब्रो पनि निकाल्छ बाहिर, होइन?
अनि फुटबल खेल्छ नि यसले।
फुटबल खेल्छ, जिस्काउँछ, गर्छ अरूलाई गर्दै।
खेलाडी हो। खेलाडी हो।
खेलाडी हो।
होइन, होइन,
कस्तो यस्तो गरेर जिस्काउँछ?
होइन, यसरी, यसरी।
ए, खेल्दैन, खेल्छ मात्र होइन, यसले खेलेको टिभीले पनि रेकर्ड, टिभीले पनि देखाउँछ।
अनि तपाईँले चिने भनेपछि अब लाइक मैले एक सर्ट मात्र हेरेर।
मैले नचिने पनि हुनसक्छ।
अनि पाइयो, जसरी पनि पाइयो कि भन्नु न, नमिलेसम्म।
ल, ल, ल।
अनि म त्यति सजिलो पार्दिनँ।
मेसी हो त होइन।
म त्यति सजिलो पार्दिनँ।
मेसी हो कि होइन?
मैले नचिने पनि हुनसक्छ।
मेसी हो कि होइन?
मेसीले यस्तो गर्दैन नि।
ल, मेसी गर्दैन। ल, Messi is out of the question होइन।
Messi is out of the question.
अब तपाईँले चिन्ने प्लेयरहरू को छ? नयाँ कि पुरानो प्लेयर?
मैले झुकाउन चिने भन्न सकेँ भन्न सक्छु।
त्यसको नयाँ, नयाँ।
होइन, तपाईँ एकाडेमीको
होइन, जिताउने खेल्नु पऱ्यो।
म झुकाउनलाई चिने भन्न सक्छु, नचिने पनि हुनसक्छ।
होइन, जिताउने गरेर खेल्नु पऱ्यो, जितोस् भनेर खेल्नु पऱ्यो क्या, स्वच्छ भावना राखेर खेल्नु पऱ्यो क्या।
स्वच्छ भावना राख्नु न।
त्यो हामी म जित्छु भनेर खेल्नु भएन।
होइन, खेलमा किन स्वच्छ भावना? किन देश बन्ने वाला हो र?
यो गेमै त्यस्तो स्वच्छ भावनावाला खेल हो।
नोबल नोबल कज। म त नोबल कजलाई मात्र स्वच्छ भावना के नोबल कज?
फेयर प्लेवाला हो क्या त।
Fair play.
यो सबैलाई जितोस् भन्ने भावना खेल्नु पऱ्यो।
This is
होइन, के जित्ने भावना? मैले
हामी सबैजना विनर हौँ भनेर।
This is fair play यार दादा यार।
होइन, एकजना त हार्नुपर्छ नि।
ल ल, मैले हारिसकेँ त दाइ, मैले
तपाईँले नै हार्नुभयो त।
अनि म मात्र जित्नु पऱ्यो नि त नि।
तपाईँ जितिनै
कस्तो 99.9
सेकेन्ड, तिमी सेकेन्ड, ऊ थर्ड, फर्स्ट म।
अन्त टाइम सक्यो, अब ऊ सेकेन्डै हो त जति एन्सर दियो पनि।
ए बुढाले कसरी जित्यो भने 99.9% रोनाल्डो हो भनिसक्यो हामीले, कसरी जित्यो तपाईँले?
नामै भन्नेपछि होइन, कत्रो सान हेरेर मैले जितेँ भनेर बाचिका।
मैले त तिमीहरूको क्लु, मैले तिमीहरूको क्लु नसुनिकन भने हो, म ध्यान दिइरहेको थियो।
ए हाम्रो कुरै सुन्नु भएन।
मैले अघि नै भने होइन, यिनीहरू क्लु सुने बिग्रियो।
यस्तो गफ सुनेको त मलाई चिसो चिया
मलाई
हामी यत्रो
खाइदिन्छु ममा।
तिमीहरू क्लुमा ध्यानै थिएन, तिमीहरू भनिरहेको थियो होला, तिमीहरू थाहा थिएन त्यो के कुरा गरेर भने
रोनाल्डो क्रिस्टियानो रोनाल्डो भन्दाखेरि।
प्लिज प्लिज यता गरौँ नि, यो गरौँ नि, यो
ए सरी सरी, ल पर उहाँको के भन्छ, यो घाँटीको कलर हरियो छ,
म आफ्नै वर्ल्डमा हुने मान्छे होइन।
जर्सीको हरियो कलर, जर्सीको हरियो कलर, हरियो कलर जर्सी कसको छ होला?
जर्सीको घाँटीको कलर।
हामी मेक्सिको।
यहाँ मात्र होइन, फेरि यहाँ पनि हरियो छ फेरि।
अनि उसको जर्सीको कलर आँपमा पनि देखिन्छ कहिले काहीँ, काँचो आँपमा पनि पाक्दै गएपछि पनि त्यो हुन्छ, त्यो दुइटा कलर हुन्छ।
ए बुझेँ मैले। ए ओके,
काँचो आँपको पनि एउटा कलर हुन्छ, पाकेको आँप पनि एउटा कलर हुन्छ, तर बैजू आँपको रातो रातो कलर पनि हुन्छ, त्यो रातो त छैन।
मिक्स भइरहने, ऊ फलिरहन्छ फुलिरहन्छ क्या। त्यो पनि हुन्छ त फेरि।
तर
मौसम अनुसारको हुन्छ उहाँ।
ब्राजिलको प्लेयर हो त्यो, ब्राजिलको प्लेयर।
हजुर, ब्राजिलको प्लेयर हो उहाँ।
ओके, अब ब्राजिलको प्लेयर तपाईँले चिनेको हो?
In the summertime when the wind,
त्यसले ड्रेडलक हान्न सक्थ्यो तर हानेको छैन फेरि, हानेको छैन अहिलेसम्म।
ब्राजिलको सबै तालु छ नि भन्नु।
pretty little woman, sexy as can be, sweet like honey, sting like bumblebee.
Is he good looking?
I mean,
त्यो त हिरै देखिन्छ यसो हिसाबले
मेनहरू गुड लुकिङ र ब्याड लुकिङ डिसाइड गर्न मलाई गाह्रो लाग्छ।
त्यही।
होइन, त्यो डिफ्रेन्स हुन्छ।
I mean, successful men are all good looking and losers are all bad looking.
Is good looking? ब्राजिलमा कतिजना Good looking छ? ब्राजिलमा कतिवटा गुड लुकिङ छ?
ब्राजिलमा त त्यसरी त हेरेको छैन मैले, फुटबलै हेर्दिनँ म अब।
अहिले खेलिरहेको रिटायर हो? अहिले खेलिरहेको रिटायर हो?
माको यो अहिले छ क्या अरे, के के हो छ नि।
छ क्या अरे नेमार।
ए नेमार यस्तो देखिन्छ, हेरौँ त।
तपाईँले को भनेर रोबोटो होला महाकसम तपाईँ महाकसम, यो रोबोटै हुनुपर्छ भनेर भन्नु
म यो त म थाहै छैन। I never saw this guy, man.
मैले
महाकसम।
ए नेमार हिँड्यो, नेमार भनेको हेरौँ न नेमार यार।
अहिले काका काका पनि भन्न लाग्थेँ मैले।
ल नेमार त हिट नेम हो नि। This is Neymar. I thought Neymar was some like white guy, man.
A
Neymar, I thought Neymar was a white guy.
White गाई होइन, जुनियर पनि छ उहाँको, तर जुनियर त नेपालको
Neymar नामै सुन्दाखेरि मलाई ब्राजिल पनि एक्सपेक्ट गरेको थिएँ। Neymar sounds like white guy from like German or something like फ्रान्सको।
कसरी Neymar?
I don't know. I don't know. मलाई जस्तो Neymar, Norway, Newar,
Hello
Mar Mar Mar
Mar Neymar.
You have a chronic problem.
Neymar.
The chronic is still in the system. Chronic is kicking in the system. God damn chronic.
Neymar, Norway, Neymar sounds like some white, some rich, some
Neymar.
ल comment पढौँ दादा।
Scandinavian. Scandinavian is always cold, Neymar.
मैले काका पनि होल तर काका चिन्नुहुन्छ जान्नुहुन्न
फोटो राम्रो भयो, यसरी पुग्यो आजलाई। यो अन्त फेरि अर्को गेम अर्को लट खेल्छ यो रमाइलो हुँदो रहेछ नि भन्नु, हामी अर्कोचोटि दिन गेस्ट चाहिँ खेलौँ र होइन।
ल अब महादेवसँग गफ भइसक्यो। ओके,
अब चाहिँ देख्यो।
यो क्यास, यो क्यास।
अम्बा देख आ देख आ मुन्डा बिगडा जाए, अम्बा देख आ देख आ मुन्डा बिगडा जाए।
हरिवंश
एउटा कुन चाहिँ
ए बा, ए बा,
एउटा पङ्क ब्यान्ड बनाउने होइन कुण्डल होइन।
को हो तपाईँहरू? म को को भन्ने
होइन त्यो
त्यो गर्नु न होइन, साउनी वाला
त्यो साउदीवाला
ब्रो,
गर्नुपर्ने तपाईँले
टाइपको।
त्यो राजा बाबु भन्दा आएको पहिला आएको हो नि। राजा बाबुले त्यसको त्यो थिम चोरायो क्या।
के त?
कुन राजा बाबु?
राजा बाबु भन्ने फिल्म छ नि उसको गोविन्दाको।
गोविन्दाको?
ए अँ
अँ त्यसमा नि त्यो फिल्ममा नि के गर्छ भन्दाखेरि त्यो गोविन्दाको के सोख हुन्छ नि, पुलिस सुलिस के के बनेर।
एपिक फिल्म हो नि दादा त्यो त। सबै पाइलट साइलट एक्ज्याक्टली मेरो जस्तै सोख होइन, जे पनि बल्न पर्ने, जे पनि जल्न पर्ने, जेन्जी हो तपाईँ।
ओके
ल त अब हामी चाहिँ होइन हाम्रो यो
गेम पनि सक्यो, लास्ट सेक्सनमा बाँकी छ हामी।
अब गेम खेल्दैन नि, गेम अनि मिलाइदिउँ क्या।
लास्ट सेक्सन बाहिर हाम्रो एउटा के हो भन्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामी आफ्नो कमेन्टहरू पढिदिन्छौँ क्या, हामीले लेखेर पठाएको कमेन्टहरू के।
ए पढौँ न। मिन कमेन्ट्स के राम्रो, good comments.
ल दाइ पढ्नु पढ्नु पढ्नु।
Comment comment okay, पढौँ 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 पढौँ, हामी पढ्नलाई जन्मेको हो।
Let's go, let's roll, comment please.
So Nepal routine of Nepal मण्डलले यो चाहिँ पोस्ट राखेको थियो, अनि त्यो पोस्टमा चाहिँ कमेन्टहरू पढाउन होइन।
के पोस्ट चाहिँ के थियो त?
इन्सेन नेपाल पाइलटको फेक लाइसेन्स बनाएर 17 इयर्ससम्म
त्यही रहेछ अहिलेको।
ए कमेन्ट पढाउनु।
कमेन्टहरू रहेछ होइन।
पढ्नु
Skill matters not certificates bro रे एउटाले। अनि अर्कोले did you know Mount Everest is the second highest thing in the world, first one is attitude रे।
राम्रो।
होइन र
होइन अर्को त्योभन्दा पहिला skills matters
skills matters not certificates bro टाइपको। अनि अर्कोले
ब्रो। अनि किन दिएको तिमीलाई? अनि कुन चाहिँ कसलाई रिप्लाई गरे कि तिमीलाई दिएको?
रुटिन अफ नेपाल बन्दालाई उसले मेसेज गरेको हामी हिरो भएर पढिदिरहेछौँ क्या टाइम आएको छ। रुटिनलाई लेखेको कमेन्ट क्या मैले, हामीलाई पनि होइन क्या त, अरूलाई लेखेको बाल छैन, हामी हिरो भएर क्या।
त्यही भएर के बुझेन।
यसलाई भन्ने हो भने this is kind of This is kind of
हावामा।
अर्काको कमेन्ट पढिदियो किन?
के त साइको के गरेर मलाई?
हाम्रो आफ्नै चिलपिल्ला दिएको कमेन्ट पढौँ न।
चिलपिलको कमेन्ट पढौँ भनेको रुटिनको पढिरहेछ।
ल, चिलबिलको कमेन्ट पढौँ है त। टाडा बुम X6K भन्नुहुन्छ, टाडा बुम X6K dash भन्नुहुन्छ।
मेरो इन्टरनेट।
Decoding Balen with Chilpil, decoding with
ल, केटा क्रिएटिभ त छन्।
साह्रै।
Alright, Next.
next. त्यसमा कमेन्ट पनि गर्नु मन लागेन।
सरोज लुइटेल 9069 भन्नुहुन्छ, दाइ यो क्षितिज द युनिभर्सको बारेमा नभन्नु हौ।
ए।
भालुलाई पुराण सुनाए जस्तै हुन्छ, केही बुझ्दैन यो मान्छेले। त्यो रमाइलो छ नि, त्यही भएर मैले आफूले थप्दै हो क्या।
Thank you, thank you, thank you. यस्तै हो गाइस।
Alright.
बुझ्दैछु।
So, Ashish Chaulagain 2072 भन्नुहुन्छ, उत्सव दाईसँग बसेर गफ हान्न मन छ मलाई नि रे।
next.
उसलाई नि मन छ अरे।
उसलाई पनि रे, यति मजा आयो।
भनेपछि उसको साथीलाई नि मन छ टाइपको।
अनि रोहित चार चार
यस्तो रबर होला रे।
अब कति लिन्छौ त नि तिमीको चार्ज कति लिन्छौ त?
त्यही त, एक घन्टा गफ तपाईँ जो पनि गफ गर्न मन छ भन्दा त एक घन्टा सेसन राखिदिनु।
अब एक घन्टाको एक घन्टा कति गफ गर्ने त नि? भन्नु नि त, त्यो अहिले भनिदिनु नि त नि। एक घन्टा सेसन राखिदिनु नि त, हामी तल रेस्टुरेन्टमा एक घन्टा बस्छौँ।
म फेरि यसो नि त। म फेरि यसो नि त, दाइ अब एकछिन गफ गरौँ है भनेपछि म बोल्ती बन्द हो नि त मेरो फेरि। म त त्यस्तो खालको मान्छे हो मेरो। त्यो गफ गरौँ न भनेर स्विच अफ गरेको छु मेरो।
जिब्रो टोकेर।
अँ भने उयोलाई थाहा छ नि दादा, एकछिन एक्टिङ गर्नु त भनेपछि अनि म अफ हो क्या, होल सिस्टम नहुनु छ।
भन्नाले भने एक घन्टाको एटलिस्ट 2-3 लाखै चाहियो त्यसो। नबोले बोल्यो, नबोल्ने मान्छेलाई बोलाउनु लाउनु पऱ्यो भने
त्यो टाइपको म रकम क्या, आम्मैबाट सुरु हुनु पऱ्यो नि त पैसा।
आम्मै भयो, बल्ल
2-3 लाखमा सुरु गरेँ, कतिखेर बोल्छ थाहा छैन त। तिमी कुरा दिनभर जतिखेर पनि बोल्न सक्छौ, जे पनि कुरा गरिदिन सक्छ टाइपको। हो, ठिक हुन्छ त, ल खोलिदिनुहोस्।
चार्जमा दाईको फिलोसफिकल धारणा के रहेछ, मलाई पनि बुझ्न मन छ अरे।
चार्ज चाहिन्छ गाइज है, मोबाइल भएन भने।
होइन।
तर चार्ज मेरो फिलोसफिकल कुरा बुझ्नलाई चाहिँ लाइफको चार्जमा हुनु पऱ्यो क्या, लाइफको इट्सेल्फ क्या, यत्तिकै ह्याप्पी क्या, बाहिर निक्लिएको छ झर बाइक पास हो, त्यस्तो खुसी क्या। अब मान्छे त्यस्तो चाहिँ चार्जमा छु म। I mean that charge man.
आहा, बागमती कस्तो गनायो टाइपको।
अनि ल बागमती वाइल्ड गनाइदिरहेको छ यार टाइपको क्या। होइन, बागमती वाइल्ड गनाइरहेछ यार, माछाहरूलाई गनाएको छैन भन्ने टाइपको क्या, होइन?
मलाई त गर्मी- बर्खा आयोमा आयो भने फिल आयो टाइपको, होइन? होइन, गनाउँदा यसो भयो, म त गनाउने बिहा मैले भन्न खोजेको कस्तो भन्दाखेरि जिन्दगीको चार्जमा के जस्तो अब सानेपा हिँड्दाखेरि बागमती गनायो अरे, बागमती गनायो नेगेटिभ सोच्ने होइन कि, आ बर्खायाम आउँदै आयो।
Exactly.
हरेक बर्खायाममा त्यो गनाउँछ नि त सानेपाको, होइन? पानी परेर आउँछ, उ भयो हुन्छ नि, ए बर्खायाम आयो, बर्खायाम पछि त दसैँ आउँछ।
दादा, रेकर्डिङ, गीत रेकर्डिङ, गीत रेकर्डिङ, गीत रेकर्डिङ।
होइन, होइन, बर्खायाम आयो, बर्खायाम पछि त दसैँ आउँछ।
Yes, that's the hope. त्यही भन्नु खोजेँ मैले, लाइफमा चार्जमा रहने क्या दादा। सानो त्यो कालो कुकुर पुच्छर हल्लाउँदा उच्चा काले भन्ने क्या।
होइन।
किन त्यसरी भन्यो?
होइन, लाइफमा लास्टमा उच्चा काले टाइपको क्या, माया गरेर, माया गरेर, माया गरेर, रिसाएर होइन क्या, ए, उ, ए, होइन नि त, माया गरेर क्या।
एटिट्युड दिइरहेको त्यसरी बोलेर।
Sometimes you have to be straight and sometimes you have to be
या त म जस्तो हुनु पऱ्यो, सानोमा बाख्रा पुच्छर खाएको।
होइन होला, पुच्छर भन्नु अरू पनि चिज खा होला।
ठुलोमा खायो पनि।
बाख्रा पुच्छर।
कस्तो थियो?
ठुलो खसीको साइजको थियो, त्योबाट त अहिलेसम्म चुरु चुरु चुरु।
त्यो पुच्छर थियो नि त त्यसो भए।
बाख्राको पुच्छर।
पुच्छर थिएन।
It wasn't the पुच्छर man.
It was the बाख्राको पुच्छर।
बाख्रा सुल्टो थियो कि उल्टो थियो भन्नु?
दाइ, you don't realize पुच्छर भए ड्राई हुन्छ। It was very juicy as I remember.
Imagine भन्नु लाग्नु।
Imagine.
यसरी उभे भन्छ पुच्छर भयो त।
ल, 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 ल।
उल्टो पऱ्यो भने त पुच्छर त।
So मेरो गफ सुन्ने भए चाहिँ लाइफको चार्जमा हुनुपर्छ, त्यो अरू कुनै चिजको चार्जमा होइन। लाइफको चार्जमा पहिला सुरु इनेट भित्र बेसमै खुसी हुनुपर्छ, त्यो अनि मात्र कुरा बुझ्छ। बेसमै खुसी, त्यो प्लेटमै खुसी छैन भने माथि राखेको जति खुसी पनि यताउति जान्छ। सो त्यो बेस प्लेटै खुसीको प्लेट हुनुपर्छ। सिम्पल कुरा, आनन्द भयो भने ठुलो कुरामा त पागल हो नि।
अब किताब निकाल्छ।
सो
Next.
पहिलाको मङ्क हो नि त नि फेरि।
म त monk हो।
पहिला मङ्क भएको, अनि पछि एउटा एकदम लाइफमा डिप भएपछि मङ्क भएको थियो, थाहा पाएर एकदम अहिले भर्खर भएको मान्छे हो। अहिले हामी सेटअप गरिदियो नि त, भोलि किताब बनाउँदा के बनाउँदा काम लाग्छ नि त नि भोलि। अहिलेदेखि हामी भोलि।
राइट, जादुगरवाला एपिसोडबाट एउटा कमेन्ट आएको छ, क्षितिज ब्रो जादुगरले गायब गर्ला है रे।
भयो भयो, गायब गर्छ त मुजी।
ए ल, त्यसले त्यही लेखाएको छ, भए पो गर्छ अरे।
ए, मैले ल्याएँ होला त्यो पनि मुजी।
ए ल, क्षितिज केसी। मैले ए,
कमेन्ट लेख्ने नि मै होला।
अब ल, सबै कमेन्ट पढ्यो, thank you guys, सबै कमेन्ट पढ्यो।
छैन, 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 अर्को।
होला।
तपाईँको लागि पनि एउटा कमेन्ट आएको छ त।
अर्को छ आयान 9898 भन्नुहुन्छ, 12 दिन अगाडि भन्नुभएको, क्षितिज भाइ तिमी कोही कोही बोलिरहेको ठाउँमा बिचबिचमा बोल्ने अनि बिना अर्थमा हाँस्ने बानी बन्द गरे यार है भाइ,
प्याच म चाहिँ नबोल्नु।
कसलाई भनेको?
बरु अलिक राम्रो प्रश्नहरू सोध्न जुन चाहिँ अहिलेको पिँढीले सुन्न रुचाउँछ है।
यो को हो यो?
तिमीलाई मेरो यो विनम्र अनुरोध छ भाइ।
ए योसँग चाहिँ हामी एक घन्टा भेट्नु भने यसो गरौँ न, हामी यसो मिलाइदिउँ कुरा होइन न, हामी यसलाई एक घन्टा
त्यसपछि सुन्नु न, त्यसपछि क्षितिजले के भन्यो,
दाइ उसको सकेको छैन, पक्नु न दाइ, उसको सकेको छैन।
भेट्छौँ, तिमी त तिमीलाई भेट्न खोज्ने मान्छे फ्री भेट, त्यसलाई फ्री भेट्थ्यौ हामी, तर तिम्रो बापतमा हामीलाई यो भेट्न मिल्छ।
उसलाई फ्री, उल्टो म पैसा दिन्छु, म दिन्छु पैसा, म दिन्छु पैसा, त्यो भाइलाई म पैसा दिन्छु।
यसलाई सम्झाउनु पऱ्यो मैले।
म भेट्दिनँ।
सुन नि दादा यार,
होइन टेबल टक राउन्ड टेबलमा बुझाउने क्या तिम्रो रोल, यसले बुझेन।
म पैसा दिन्छु त्यसलाई, म पैसा दिन्छु त्यसलाई, म पैसा दिन्छु त्यसलाई। चारजना बहिनीहरू पनि लिएर आउनु।
यो त इन्डियन न्युज च्यानल जस्तै हुन थाल्यो त।
के भन्यो अरे फेरि सुनाउँदै भाइ?
धन्यवाद दाजु। अनि क्षितिज केसी 742 भन्नुहुन्छ, धन्यवाद दाजु भन्नु हाल्नुभयो, अब
अयो
तिमी रिप्लाई हानिदिएको
यति बोल्छु बिचबिचमा वाकै पारिदिन्छु।
होइन, त्यसको कमेन्ट फेरि त्यसले चाहिँ भनेको के थियो अरे फेरि?
thank you, thank you.
त्यसले
दाइले क्या क्या धम्की दिनुभयो स्ट्रेट के मान्छे।
सुनौँ न, सुन्नु
आयन 9898 भन्नुहुन्छ,
सिक्नुपर्छ क्या अर्का कमेन्ट सुन्नु।
12 दिन अघिको कुरो। क्षितिज भाइ तिमी कोही बोलिरहेको ठाउँमा बिचबिचमा बोल्ने अनि बिना अर्थमा हाँस्ने बानी बन्द गर यार है भाइ, बरु अलिक राम्रो प्रश्नहरू सोधो जुन अहिलेको पिँढीले सुन्न रुचाउँछ है। तिमीलाई मेरो विनम्र अनुरोध छ है भाइ।
मायाले बनाएको फेरि त्यस्तो होइन, रिसाउनु पर्ने केही छैन मायाले।
अनि क्षितिजले के भन्दा त, धन्यवाद दाजु भन्नु हाल्नुभयो, यति बोल्छु बिचबिचमा वाक्कै पारिदिन्छु भन्यो होला, त्यसो लेखा होला नि त्यसले।
हो त्यसरी म त झन् यस्तो बोल्छ कि भनेर क्या भन्नु नि दाइ।
मलाई अहिले के फिल आएको छ, एलओएल स्टोरी टाइम भन्ने सुन्छ छोरोले?
के फिल आयो? सुन्दैन
यो सुन्दैन।
उसले, मेरै स्टोरी सुन्छ, मेरो स्टोरी सुन्छ उसले।
के हो भनिदिनु त, हामीले थाहा पाइहाल्छ मैले।
कस्तो स्टोरी सुन्दा त, एक दिन महादेव र विष्णु चाहिँ बाइक चढेर धरहरा घुम्न गए अनि होइन धरहरा
हो त्यस्तै हो क्या।
तर घुम्न गएर त
घुम्न, अनि धरहरामा पुगेपछि टिकट किने, अनि त्यसपछि माथि चढ्ने बेला गार्डले छेकिदिएर यो सर्प त लान पाइँदैन नि भन्यो भने टाइपको क्या।
अनि पुरा त्यो क्या
फुच्चे त्यहाँ हाँस्छ क्या अब।
हाइपोथेटिकल भएको।
एलओएल स्टोरीमा त क्या क्यारेक्टरको एक्टिङ गर्दै बस्छु, त्यो क्यारेक्टर चेन्ज हुने बित्तिकै त्यो क्यारेक्टरको एक्टिङ गर्ने मजा लाग्यो मलाई।
त्यसो मेरो त त्यस्तो स्टोरी हो। क्षितिज चाहिँ कि ए ल है त, क्षितिज ब्रोको अर्को मस्किटो म्यान रे। कस्तो मस्किटो म्यान भने कस्तो हुन्छ दाइ मस्किटो
मस्किटो म्यान,
त्यो रुममा थियो मलाई त्यहाँ
म्यान भने?
अब मस्किटो म्यान मस्किटोले त टोक्दा नि टोक्दैन होइन?
गएको यार, के भएर यहाँ बस्ने मान्छे छ होला त्यो
अँ त्यो एकदम इमोसनल ठाउँ हो क्या दादा।
होइन म्यान,
ठिक हो, औरै अलि इमोसनतिर जानुपर्छ।
त्यो अरू हामीलाई चाहिँ गुरुले नै भन्नुभएको थियो, हामीलाई गुरुले भन्नुभएको यसरी थुतुनो उतातिर फर्काएर
कनेक्सनै थिएन इमोसनसँग यहाँ म्यान। अघि यताबाट आएर थियो होइन, अहिले यताबाट आयो।
तपाईँलाई किन लाग्यो हामी यतातिर गेस्ट यतातिर राखेको छौँ भनेर? गुरुले भने हो क्या यसरी यतातिर राख्नुहोस् भनेर।
ऊ म ऊ डक्टर पनि हो, म देखाउँछु।
एनिवेज कहाँ छौँ हामी?
हामी यहाँ छौँ, हामी छौँ मस्किटो म्यान, मस्किटो म्यान उहाँले नि 12 दिन अगाडि नै लेख्नुभएको।
सकम नौ सकम।
नामै युजर आइडी नै मस्किटो म्यान, उहाँको च्यानल हेर्नुपर्छ, दामी छ, स्योर क्रिएटिभ हुनुहुन्छ।
Mosquito man. क्षितिज ब्रो अलिअलि लजिकल थिङ्किङ पनि गर्ने गर न ब्रो, हावा नै बोले पनि उत्सवको सेन्टेन्सेस भाइ पहिला सुरु तैँले दाइ भन्नुपर्ने ठिकै छ, उत्सवको सेन्टेन्सेसमा केही लजिक हुन्छ त्यो चाहिँ हो।
ल म्यान के टाइप छ
ठिक छ।
के त तिमीभन्दा ठुलो छ कि?
क्षितिज चाहिँ किच जस्तो छ, किच्चाक जस्तो छ, फन्नी हुन भनेको किचक मात्रै हुन होइन है।
सरी
आजलाई यति रे। क्षितिजको ह्युमर बुझ्न टाइम लाग्छ खान्छ, मेरो लेभलमा आएपछि मात्र क्षितिजको ह्युमर बुझ्ने हो। अनि त्यसपछि अर्को कुरा भनेको के अरे
आम्बो मान्छे मैले कमेन्ट गरेँ होला नि, छैन?
नै रे
होइन, यस्तो गाइज, म फेरि त्यो कमेन्ट रिप्लाई गरिदिनु।
किसिमले नै भनिदिनु रहेछ।
झ्याप भएको बेला चाहिँ मैले यसो के चाहिँ रहेछ गाली यसो जाउँ न भन्ने रमाइलो लाग्छ, त्यही भएर हो।
क्षितिज बोल्ने भनेको झ्याप बेला, त्यही भएर राति 9:30 बजे यसले फोन गऱ्यो भने म कहिले पनि उठाउँदिनँ। 9:30 बजेको त जहिले मिस कल हो, कहाँ थियो आधा घन्टा चार्दिन्छ दाइ यार भएन नि दाइ यार, यस्तो बानीले त यार दाइ यार टाइपको।
अब रमाइलो पढौँ न, किन रमाइलो कमेन्ट छैन अर्को?
दाइ तपाईँ त्यसको अफिस चाँडै आउने त भएन नि दाइ यार, मेरो इमेज बिग्रिन्छ भन्छ।
अनि झ्यापको झ्यापको पनि भन्न पाइन्छ, कसलाई हाल्न पाइन्छ?
अर्को छ यो गु क्षितिज दादा, अर्को भन्छ विशाल छेत्री भन्छ यो गु क्षितिज रे, यो गु क्षितिज।
किन नभए अझै सकेन यो गु चिती त्यही भनेको माया कसम।
आज के क्षितिज डिस मात्र कमेन्ट पढ्ने प्लान बनाएँ, त्यो के सबै तिमीलाई डिस हाने कमेन्ट मात्र लिएर आएको छ, के टाइपको
दाइले ल्यायो नि त सबै भान्ने दाइ हो नि त नि।
ए आइडिया डिस हाने कमेन्ट पढौँ त हामी।
त्यसपछि क्षितिजले
ए उत्सव त बढी बोल्न थाले, क्षितिजले हाँस्न दे. उत्सव ताउला खुब हिरो हुन थाल्छस्।
पाँचवटा दादा, पाँचवटा प्लिज, पाँचवटा भनिदिन, पाँचवटा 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 दुईवटा भयो भन्नु न, अर्को अर्को
दाइ लेख्दैहरू त भन्नुभएको
दुइटा हो।
पढ्नु न।
अब के म जबरजस्ती if I were to hate you how would I hate you एउटा म चाहिँ क्यारेक्टरमा जान्छु ल, क्यारेक्टरमा जान्छु ल, पहिला तिम्रो भ्लग हेरौँ न पहिला, क्यारेक्टरमा जान्छु ल म।
त्यही त भने हेरौँ, गर्नु गर्नु गर्नु। ल ल अब भ्लग सेकेन्ड टाइम छैन। क्षितिजको रिप्लाई सुन्नुहोस्। ओ गु क्षितिजमा क्षितिजको रिप्लाई सुन्नुहोस्। भैँसीको चाकको चुर्ना विशाल रे। क्षितिज केसी एपिक।
उसले जे नाम दियो मैले पनि दिएँ त्यस्तो।
ओके, हाम्रो विपिन दाईकोमा
उत्सव, तैँले कपाल ठाडो पाऱ्यो भने त आफूलाई त जी जी भन्न थाल्छस्।
आम्बो, रिकी मार्टिन, रिकी मार्टिन दाइ,
के अरे, के अरे,
जी जी रिकी मार्टिन भन्न थाल्छस् कि आओ।
रिकी मार्टिनको एराको
रिकी मार्टिन के हो?
रिकी मार्टिन तपाईँ पनि त होला।
त त्यही भएर त तैँले भन्न थाल्छस् होला नि।
ल।
Back to back comment section.
ल है त।
सकेन त्यो के छ नाम?
भयो।
320, 320 जापानिज दिनुभएको छ आशिष तिवारी एट।
ए, पैसा आएर चाहिँ फेरि भनिदिनुपर्छ, पैसा आएर
आशिष तिवारी एट ब्रो यार, 320 जापानिज दिनुभएको छ, किन खर्च गर्नुभएको त्यो?
के उहाँ के सुपर च्याट?
सुपर च्याट हान्नु भएको रहेछ, त्यही भएर
हामीलाई त्यति 50 रुपियाँ दिनै पर्दैन थियो। त्यही पनि watching Chilpil is never a waste of
320 भने कति हो, कति हो नेपाली? 50 रुपियाँ।
होला।
time, it refreshes my mind every time.
के छ कफी खायो अहिले म खान्छु त्यसको चिया अहिले फेरि
कसको? ल म दिन्छु,
अर्कोचोटि खुसुक्क
होइन,
thank you.
दिनु होला, अर्कोचोटि हामीलाई खुसुक्क दिनु होला।
प्रेमले खुवाएको चिया हो त्यो, प्रेमले कन्टेन्ट मन परेर अनि।
त्यही भएर त्यो सो त्यही भएर हामी रिड गरेर thank you so much bro, thank you
Thank you so much.
हामीलाई पैसा दिएर पऱ्यो नि हामी फेरि
Ashish Tiwari at.
The rate
त्यही त सुपर च्याट त उसमा दिनु छोड्यो त होइन, स्टिकर के हुन्छ त।
तिमीले येन पठायो रहेछ, त्यही भएर तिमी जापानमा भन्ने मैले थाहा पाएँ। कृपया मेरो त्यो टोयोटाको एउटा त्यो उसको सानो एउटा चाहिँ बियरिङ, त्यो चक्काको व्हिल बियरिङको एउटा सामान छ, म तिमीलाई पार्ट नम्बर पठाउँछु, प्लिज मलाई सिप गरिदेऊ यार।
सानो सामान ल्याउनु छ।
अनि त्यसपछि मलाई रबर पनि चाहिरहेको छ यता विन्डसिल्डको, प्लिज ब्रदर, त्यो गाह्रो छ। ल गाइस, आजको ल ल
ल अब जान,
आजलाई यति नै, आजलाई यति नै लगाए।
ल ल ल
Thank you very much watching World Cup.
so guys, so योपालि वर्ल्ड कप हुँदैछ, Please तपाईँ भन्नु।
World कप हुँदैछ,
को कोले सपोर्ट गर्नु छ, रमाइलो गर्नुहोस्। त्यही हो वर्ल्ड कप, के भन्नु मैले त अब के हेर्नुहोस् भन्नु त प्लिज प्लिज
म पनि दुइटा कुरो भनिहाल्छु।
Please,
हेर्
मेरो च्यानलमा भिजिट गर्नु होला, नयाँ नयाँ पडकास्ट आइरहेको छ होइन, हो नि त, मोमेन्टम ल्याउनु पऱ्यो नि।
परियो नि त, परियो।
yes yes yes, please,
Also watch out for our TV show coming on Himalayan Television, The Rapper भन्ने प्रोग्राम।
the rapper.
Okay,
हामीले बबा बल ऱ्यापरलाई ग्रुम गर्दैछौँ, we doing behind the scene वर्कहरू, दामी दामी काम हुँदैछ। टाइटल ट्र्याक पनि बन्दैछ जसको म्युजिक भिडियो आउँछ, that's gonna be dope. A lot of things behind the scene, watch out.
Alright guys, so World Cup आउँदैछ, सो हाम्रो लाइक सेयर सब्सक्राइब सब डाङ्नु हान्नु।
अच्छा ल गाइस, thank you भन्नु चाहिँ
अनि मेन कुरा भनेको वर्ल्ड कपमा बियर सेयर खाएर यताउति बाइक सो ड्रिङ्क एन्ड ड्राइभ नगर्नु, take care of self.
No sir,
Every वर्ष आउँछ यो world cup, so please be राम्ररी गर्नु अनि
4-4मा।
enjoy.
राम्ररी सपोर्ट गर्नु, एकदम हेल्दी तरिकाले मनाउनु यार गाइस है।
अनि गाइस हामी लाइक एउटा मेकअस लाफ टाइपको के गर्दैछौँ, जहाँ चाहिँ अब तपाईँहरू अरू हामीलाई हँसाउनु सक्नुभयो भने हामी तपाईँहरूलाई पैसा दिन्छौँ, गिरिश दाइलाई पनि राख्नुपर्छ टक्क लगाएर 3 जना। तपाईँले त जज हो किन कमाइ यत्तिकै
तपाईँलाई पैसा दिउँला हामी,
पैसा अर्कै कुरामा यत्तिकै बस्ने हामी।
ए के आइदिएको जज आइदिएकोमा के स्पोन्सर?
स्पोन्सर भयो भने त दिन्छौँ, स्पोन्सर ल्याउने ल अफकोर्स होला।
तिमीहरूसँग पैसा माग्नु मिल्दैन, स्पोन्सर लिएर आऊ न, पहिला स्पोन्सर लिएर आऊ अनि मलाई बोलाउनु त, त्यसरी हो नि त।
ल त्यसो भए हामी पहिलो एपिसोड आउँदैछ, उत्सव दाइ म मात्रै हुन्छ।
थाहा भइहाल्नु हो स्पोन्सर छैन भनेपछि चाहिँ।
गिरिश दाइ हुनुहुन्न, मिस्टेक भयो मबाट,
बजेट छैन।
म र उत्सव दाइ चाहिँ आउँछ। तपाईँहरू हँसाउनु भयो भने हामी तपाईँलाई केही क्यास प्राइज दिन्छौँ, त्यही हामी ट्राई गर्छौँ। त्यसको लागि चाहिँ अब के भन्नुपर्ने के के हुन्छ होइन, को होस् त्यो आउँदैछ, त्यो पछि हेर्नु होला, स्टोरी हेर्नु होला, पढ्नु होला, बुझ्नु होला, त्यहीबाट गर्नु होला अनि भेट्नु होला।
त्यस केही आउँदैछ भने बुझ न, अहिलेको लागि पुरै कुरा बुझ्नु पर्दैन, केही आउँदैछ गाइस बजारमा, अब के
एक्ज्याक्टली
के हुँदैछ?
भन्नुभयो भयो, जाऊ जाऊ म जाऊ ल बाई।
संसारभरि भएको छ, हेर जाऊ।